वेट भएको मान्छेसँग चाहिँ तपाईँ उठ्दै हुनुहुन्छ भन्दाखेरि अनि के कम छु त म पनि? मैले त्यहाँ उठ्नु नहुने के छ त? के कुरामा चाहिँ कमी छु म? उहाँभन्दा पढाइमा कमी छु कि है? उहाँ राजनीतिबाट आउनुभयो भने म एउटा ठाउँमा आफ्नो स्ट्याटस गरिसकेको छु। जस्तो आज यहाँले पनि हेर्नु होला, राधा पोखरेल हेर्नु, गगन थापा हेर्नु, सेम सेमै देखिन्छ त।
होइन,
अहिले गगन दाईको क्षेत्र भयो, यो ठाउँमा चाहिँ अर्को मान्छे जो भए पनि म यही ठाउँबाट नै हुन्थेँ कि, किनभने मेरो ठाउँ त यो त हक लाग्ने ठाउँ हो नि त। मैले गगन दाई भएर, राजन दाई भएर, यो भएर गरेको होइन। यो ठाउँमा केपी ओली भए पनि, प्रचण्ड भए पनि, माधव नेपाल भए पनि, शेरबहादुर भए पनि मेरो ठाउँ यही हो कि।
जाउँ 60 अर्ब मागौँ, यहाँ 70 अर्ब। तपाईँ अलिकति बढी यो आर्थिक विषयलाई पनि नजिकबाट बुझ्ने भएको हिसाबमा जुन चिन्तन छ नि त्यो विषयलाई चाहिँ के भन्नुहुन्छ?
त्यो होइन, त्यो भनेको त्यो चाहिँ हजुर, त्यो चाहिँ त्यस्तोलाई चाहिँ म मान्दिनँ। त्यो भनेको चाहिँ रत्न पार्कमा बुवा आमा छोराछोरी त यस्तो के के बजाएर बसेर हुन्छ नि, सबै माग्न बसेको हुन्छ नि, त्यस्तो हो क्या त्यो भनेको चाहिँ।
राजनीतिक पार्टीहरूबाट अफर आइरहेछ तपाईँलाई?
एकदमै एकदमै अफर आइरहेछ होइन, आज मात्रै होइन, स्थानीय तहको चुनावदेखि नै मलाई आएको थियो है।
त्यो स्थानीय तहको निर्वाचनमा पनि बालेनहरूलाई जिताउनलाई पनि तपाईँ आफै पनि निकै सक्रियतापूर्वक लाग्नुभयो। के राधा पोखरेलका लागि भोलि बालेनको समर्थन रहला त भन्ने पनि एउटा कर्नर क्वेसन त्यो हुनसक्छ।
हजुर,
कुराकानी हुन्छ कि तपाईँहरूका बिचमा पछिल्लो समय केही भएको छ त्यस्तो
यस्तो छ, अब उहाँहरूलाई हामीले त यति धेरै सपोर्ट गऱ्यौँ, युवै नजागेको भए आज त्यो पोसिबल पनि हुन्थेन, अवश्य पनि भइहाल्छ
कुराकानी चाहिँ भएको छ थोरै केही त बालेनसँग?
होइन। अब म आउँदैछु, म यसो गर्दैछु, मलाई सपोर्ट गर्नुपर्छ तपाईँहरूले भनेर यसरी कुरा चाहिँ राखेको छैन।
भोलि चाहिँ तपाईँ मैदानमा आउँदै गर्दा हिजो त तपाईँहरूले त सबै कुरा छोडेर उहाँलाई समर्थन गर्नुभएको हो नि त,
तर त्यो होइन, उहाँले बुझ्नुपर्ने कुरा हो।
पैँचो पनि होइन हुन तपाईँलाई समर्थन गरेको तैपनि
तर हामी नियमित भेटघाट त भइ नै रहेको छ, एकदमै 100%
तर विश्वास छ कि भोलि तपाईँ मैदानमा हुँदै गर्दाखेरि बालेन शाहको समर्थन पनि राधा पोखरेललाई हुन्छ।
एकदमै रहन्छ, एकदमै रहन्छ।
राधा पोखरेल हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई पनि अब निर्वाचन लड्ने रहर पलायो होइन,
रहर होइन, समयको यो बाध्यता हो।
कसरी बाध्यता हुन्छ?
हामी युवाहरू चाहिँ जहिले पनि युवा या जो पनि राजनीति यस्तो भयो, नेताहरूले यो गरे त्यो गरे भन्छौँ होइन, गन्थन मन्थन गर्छौँ, कफी सपमा बस्छौँ, जहाँ बस्छौँ नि। अहिले पनि म यहाँ आउनुभन्दा अगाडि एउटा गन्थनै गर्दै थिएँ, राजनीति बिग्रियो। तर राजनीति कसरी सपार्ने भनेर चाहिँ हामी कहिले पनि लाग्दैनौँ क्या। र यो राधा पोखरेल भनेको चाहिँ समयको माग हो जस्तो लाग्छ।
जस्तो अहिले स्थानीय तहको निर्वाचनमा खास गरी स्वतन्त्र उम्मेदवारहरू र केही सहरी क्षेत्रमा जस्तो खालको मतदाताले मत अभिव्यक्त गर्नुभयो, त्यस पछाडि चाहिँ स्वतन्त्रहरूको एउटा लहर आयो एक ढङ्गले, अनि त्यो भएर ल यही मौकामा गरिहालौँ न, अगाडि बढिहालौँ न, ट्राई मारिहालौँ न भन्ने हिसाबमा उठेको हो कि उठ्न खोजेको हो कि भन्ने जस्तो पनि मान्छेलाई लाग्छ। त्यस्तो चाहिँ होइन। त्योभन्दा के फरक छ तपाईँको उम्मेदवारीको औचित्य निर्वाचनमा आउँदै गर्दाखेरि के फरक छ त तपाईँको चाहिँ?
पहिला यहाँलाई सोध्छु, राधा पोखरेल चिन्नु भएको छ, राधा पोखरेलले चाहिँ एउटा देशको लागि के गर्दैछ त्यो पनि यहाँहरूलाई थाहा छ, मैले भनिरहनु पर्दैन। म त आफ्नै एउटा स्ट्याटस भइसकेको मान्छे हो नि। राजनीति गर्न जाने भनेको चाहिँ स्ट्याटस कमाउन जाने हो क्या। म भनेको त आफैमा राधा पोखरेल यहाँहरू आफैले चिन्नुहुन्छ, स्थापित भइसकेको छु, एउटा वर्गमा म स्थापित छु होइन।
फरक क्षेत्रमा स्थापित हुनुहुन्छ।
म एउटा घरमा चाहिँ घर भान्सा गरेर होइन, के भन्छ चौका चोलो गर्ने मात्रै एउटा महिला होइन नि त। म त एउटा समाजमा केही गरेर समाजसेवाबाट त आफूलाई स्थापित गरिसकेको छु। त्यसको मतलब चाहिँ मैले राजनीतिमै गएर चाहिँ यसले यो गर, स्वतन्त्र उम्मेदवारहरूले चाहिँ स्थानीय चुनावदेखि एउटा माहौल ल्यायो, हुइम ल्यायो, हामी पनि त्यहाँ जानुपर्छ भनेकै होइन। मैले त यो स्थानीय चुनावभन्दा अगाडिदेखि नै तयारी गरेको। के तयारी गरेको थिएँ भने हामी जस्तो युवा चाहिँ जहिले पनि गाली गर्ने नेताहरूलाई, अघि पनि भने मैले, तर हामी अगाडि चाहिँ कहिले पनि नबढ्ने, अब हामी युवा नै अगाडि बढ्नुपर्छ है भनेर मैले स्थानीय चुनावदेखि नै जुन ठाउँको म भोटर हो त्यो ठाउँमा चाहिँ मैले एउटा हुइम चलाइसकेको थिएँ होइन। अनि स्थानीय चुनावमा चाहिँ जुन मेरो एजेन्डाहरू छन्, जुन हामीले गर्नुपर्ने कामहरू छन्, ती कामहरू चाहिँ स्थानीय चुनावमा मात्रै गएर त्यहाँ मात्रै जितेर चाहिँ हुँदैन है। हामीले चाहिँ किनभने हामी त राजनीतिमा त प्रवेश गर्ने, तर राजनीति गर्न त आएको होइन नि। हामीले त राजनीतिमा जुन फोहोरी खेल छ त्यो फोहोरी खेललाई अन्त्य गर्नको लागि चाहिँ हामी जानै पर्छ भन्ने टाइपले आफै त, किनभने होइन जस्तो हामी भन्छौँ नि यसले त्यो गर्यो त्यो गर्यो भन्छौँ होइन, तर हामी आफैमा चेन्ज हुन सक्दैनौँ के।
होइन, बाहिर बसेर गुनासो मात्र गर्ने होइन, आफै त्यो ठाउँमा गएर सङ्घर्ष गर्नु पर्यो भन्ने हिसाबमा तपाईँ आउन खोज्नुभयो होइन?
अनि राजनीतिमा चाहिँ परिवर्तन गर्नको लागि त सोच पनि परिवर्तन चाहियो नि होइन। परिवर्तन गर्ने हामी एकदम भन्ने बाटोघाटो परिवर्तन गर्नु मात्रै त परिवर्तन होइन नि त। पहिला सुरु भनेको हामी युवाले नै सोचमा परिवर्तन ल्याउनुपर्छ। र हामी जतिका युवा आज म विदेशमा गएँ भने आनन्दले चाहिँ म आफू सर्भाइभ हुन सक्छु नि त होइन। यहीँ पनि त मैले एउटा आफ्नो स्थापित भएर बसिसकेको छु भनेपछि म राजनीतिमा किन आउनु पर्यो त?
होइन, आफ्नो क्षेत्रमा त तपाईँ अलरेडी इस्टाब्लिस हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ।
मलाई पैसा चाहिएको छैन, मलाई नाम चाहिएको छैन, म किन आउँछु त भन्दा राजनीतिमा भएको फोहोर खेल छ नि, त्यसलाई चाहिँ अन्त्य गर्न चाहिँ हामीले बनाइरहेको।
राधा पोखरेल भन्ने बित्तिकै तपाईँलाई त एमालेको एकजना शुभचिन्तकका रूपमा हिजो पार्टीमै पनि तपाईँ क्रियाशील हुनुहुन्थ्यो भन्ने हिसाबमा हेरिन्छ। पार्टीबाट चाहिँ टिकट नपाउने अथवा पार्टीमा अहिले प्रवेश गरेर चाहिँ मेन स्ट्रिम पोलिटिक्समा सिधै आउन सकिँदैन भनेर कि पार्टी छोड्दै हुनुहुन्छ, अब छोडेर स्वतन्त्र लड्न लाग्नु भएको?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो, यो चाहिँ मैले बारम्बार सुन्दै पनि आएको छु कि होइन। अहिलेसम्म भन्नुपर्दाखेरि म कहीँबाट पनि म पार्टीमा क्रियाशील छैन, म होइन।
एमाले होइन तपाईँ अहिले पनि होइन? त राधा पोखरेल भन्ने बित्तिकै मान्छेले एमाले भन्छ नि त बाहिर त।
एमाले भन्दैछु त, मैले 4 वर्षदेखि म एक ठाउँमा बसेर जुन रूपमा म काम गरेँ नि, त्यो काम भनेको चाहिँ जुन सरकारका मान्छेहरूदेखि लिएर अन्य मान्छेहरूसँग पनि बसेर मैले गर्नु पर्थ्यो। त्यसमा चाहिँ हाम्रो केपी बा नै हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। अब उहाँलाई राखेर कार्यक्रम गर्न त सकिएन। त्यसपछि सेकेन्ड म्यान को हुनुहुन्थ्यो भन्दा माधव नेपाल हुनुहुन्थ्यो होइन, उहाँलाई राखेर कार्यक्रम गऱ्यौँ। त्यसमा यहाँले हेर्नुहुन्छ, मेरो सामाजिक सञ्जालमा गएर हेर्नु, 4 वर्ष अगाडिदेखिकै पोस्टहरू हेर्नु, त्यसमा रामशरण महत पनि हुनुहुन्छ है, काङ्ग्रेसको नेता हुनुहुन्छ उहाँ। त्यसपछि अर्को एउटा शङ्कर सर हुनुहुन्छ, उहाँ पनि काङ्ग्रेसकै हुनुहुन्छ। त्यसपछि विभिन्न सरकारवाला निकाय राखेर हामीले कार्यक्रम गरेको हो। अब त्यसमा भनिहालेँ नि, हामीले त सरकारका मान्छे ल्याएर राख्नु पऱ्यो नि त, सरकारमा रहनुभयो एमालेहरू, उहाँहरू राख्दै गर्दाखेरि एमाले निकट हो भनेर ट्याग लगाइयो हो, आस्था थियो मेरो एमालेलाई, मैले भोट पनि हाले हो, किन मैले यहाँ उ गर्ने, हाले हो नि। मैले आजभन्दा 10 वर्ष अगाडि युवा नेता गगन थापालाई, सरी योगेश भट्टराईलाई पार्टीको झन्डा बोकेर पनि मैले गरेँ, जबकि मलाई राजनीतिमा केही थाहा पनि थिएन होइन। त्योभन्दा पछि गएको निर्वाचनमा राजन भट्टराई उठ्नु भएको थियो, गगन थापा पनि उठ्नु भएको थियो। मैले दुवैजनालाई सपोर्ट गरी भोट हालेँ होला एउटालाई, तर युवाहरू चाहिँ आउनुपर्छ है। मेरो लक्ष्य भनेको राजनीतिमा युवा आउनुपर्छ, जो चाहिँ एउटा वृद्ध भत्ता खान गइसकेका होइन, आर्यघाटमा पुग्नुपर्ने नेताहरू चाहिँ युवा आउनुपर्छ भन्ने हो।
भने युवा आउनुपर्छ भन्ने मान्यता पहिलादेखि नै तपाईँको थियो। भने एमाले चाहिँ राधा पोखरेल होइन होइन, यो विषयलाई प्रश्न पार्नु पऱ्यो नि त पहिला त।
युवा
अहिले त हेर्दाखेरि एमालेको मान्छे हो, त्यहाँ के चित्त बुझेन या के ढङ्गले तपाईँ अहिले स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने हिसाबमा मान्छेले भन्छन् त्यो ढङ्गले।
त्यो होइन, म एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र मैले भनिहालेँ नि, म भनेको एउटा स्वतन्त्र नागरिक हो,
तर एमाले नेताहरूसँग अलि बढी निकटता चाहिँ तपाईँको सामाजिक सञ्जालै हेर्ने हो भने पनि, हुन त तपाईँ एउटा जिम्मेवारीमा हुनुहुन्थ्यो, सबै खालका मान्छेसँग सङ्गत गर्नु पऱ्यो, सहकार्य गर्नु पऱ्यो, तर हेर्दाखेरि अलिकति चाहिँ व्यक्तिगत तवरमै जस्तो माधव नेपाल नैसँग पनि होलीको दिनमा पनि गएको जस्तो अलिकति पर्सनल एट्याचमेन्ट देखिन्छ क्या तपाईँको सञ्जाल हेर्ने हो भने।
त्यो मात्रै होइन, जिम्मेवारीमा छु। किनभने गगन दाईसँग पनि त हजुर होइन, मलाई फेरि त्यो एमालेको मान्छे हो भन्दाखेरि मलाई केही दुःख लाग्दैन, एमालेको यो मान्छे हो भन्दा मलाई दुःख लाग्दैन, किनभनेदेखि एकदम गलतैको केही कुराको एकदम नराम्रै कामको पो यो हो भन्दाखेरि मलाई दुःख लाग्नुपर्ने कुरा, तर एमालेको मान्छे भन्दा किन दुःख मान्नुपर्ने ठाउँ छ त?
केपी ओलीसँग पनि त्यसै गरी भेटिरहनु भएको हुन्छ।
त्यसमा के छ त? त्यो पनि त छैन नि त। तर मैले के भने म एउटा स्वतन्त्र नागरिक हो, मैले चाहिँ एउटा स्वतन्त्र विवेक मैले प्रयोग गर्न सक्छु। जस्तो भोट चुनावको बेलामा मैले स्वतन्त्र आफ्नो त विवेक प्रयोग गर्न सक्छु नि त, म यो होला त्यो होला।
त्यस पनि तपाईँले त ओपनै भनिसक्नुभयो, भोट एमालेलाई हाले हो, सिद्धिहाल्यो नि कुरा, त्यसमा त मैले के प्रयोग गरेँ हो होइन भन्दा पनि फेरि हिजो एमाले नै हुँदामा आज स्वतन्त्र उम्मेदवारी दिन नमिल्ने भन्ने विषय पनि त छैन नि।
हो हजुर, हो नमिल्ने छैन, किनभने हामी त एउटा जुन एउटा नागरिक छौँ, त्यो नागरिकले त अब आफ्नो त्यो क्राइटेरियाभित्र बसेर त जसले पनि गर्न पाउँछ, यहाँले पनि पाउनुहुन्छ, उहाँले पनि पाउनुहुन्छ होइन, त्यसमा त केही ठुलो कुरो भएन। तर यसो भन्दै गर्दा मैले के भनेँ भने हामी युवाहरू चाहिँ जहिले पनि अरूलाई गाली गर्ने, तर जहाँ फोहोर छ त्यसमा चाहिँ हामी किन नहाम फाल्ने त भन्ने चाहिँ हामी युवाहरूको।
अब तपाईँले प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेदवारी डिक्लेयर गर्नुभएको छ। एउटा स्वतन्त्र उम्मेदवारले जित्दै गर्दाखेरि प्रतिनिधि सभामा केही फरक पर्छ र? फेरि हामी आफैमा दलीय व्यवस्थामा छौँ, तपाईँहरूले जुन एजेन्डाको एडभोकेसी अहिले गर्दै हुनुहुन्छ, भोलि सबैतिरबाट स्वतन्त्र उम्मेदवारहरूले जिते भने भोलि कस्तो खालको सरकार बन्ला होइन, एउटा दलीय व्यवस्थामा नै प्रश्न चिन्ह आउन सक्ने, भोलि कुनै न कुनै रूपमा चाहिँ यसले चाहिँ तानाशाही प्रवृत्ति आउन सक्छ भनेर पनि कतिपयले भन्छन्। किन त तपाईँले स्वतन्त्र उम्मेदवारी नै दिन पर्यो?
यस्तो छ, अब हामी दलमा रहने बित्तिकै दलका कार्यकर्ता पाल्नु पर्यो है, त्यो सँगै दलले भनेकोमा मान्नु पर्यो। अहिलेदेखि यहाँले भने जस्तो टिकट पाइन्छ पाइँदैन, टिकटै किन्नु पर्ला, लामो प्रक्रिया छ नि त।
त्यो त लामो प्रक्रिया छ नि त, सङ्गठनात्मक जीवन पनि लामो हुनु पर्यो।
जस्तो हामी त अब स्वतन्त्रमा गएपछि हामीले कामै गर्न नसके पनि उनीहरूले गरेको गलत कामलाई त हामी थपडी त बजाउँदैनौँ नि, विरोध त गर्छौँ नि होइन। सोचमा परिवर्तन त यसै आइसक्यो नि। हामी अब मैले भनिहालेँ, अहिले हामीले बालेन शाहको पनि हेर्दैछौँ होइन, काम गर्न दिइया छैन, तर उहाँ काम गर्न त खोज्ने एउटा एकदम भिजन भएको मान्छे त हो नि। उहाँलाई काम गर्न आजको हामी जनता चाहिँ उहाँले एक महिनादेखि फोहोर उठ्न सकेको छैन, घर घरमा बरु जे होस् हामी थुपारेर राख्छौँ, उहाँलाई काम गर्न दिएको छैन भने हामीले बुझ्या त छौँ नि। तर यो ठाउँमा बालेनको ठाउँमा चाहिँ अर्को कोही भएको भएदेखि हामी चुप लाएर बस्थ्यौँ त, यिनीहरूले त कामै गर्न नसकेको भन्थ्यौँ नि। तर आजको परिस्थितिमा के छ भने काम गर्न दिएको छैन, त्यति त हामी छुट्याउन सक्छौँ नि त।
त्यसले गर्दाखेरि भोलि म जितेर जाउँला, मैले काम गर्न नसकुला, तर नेताहरूले गरेको गलत प्रवृत्तिको त हामी थपडी मारेर चाहिँ बस्न सक्दैनौँ। र आज हामी
के फरक पर्छ भने मैले जस्तो राधा पोखरेलले निर्वाचन जित्दै गर्दा के फरक पर्छ त? समग्र प्रतिनिधि सभामा गएर तपाईँ एउटा आवाज बोल्नु होला जनताको पक्षमा, तर न सरकार बनाउनलाई एउटा स्वतन्त्र यो त सरकार बनाउने निर्वाचन हो नि त होइन, भनेको के फरक पार्छ भन्न खोजेको?
होइन, म पनि त्यो ठाउँमा गएर म त्यही सुन्नु न, जस्तो आज म त्यो ठाउँमा गएँ, मैले त्यही नेताहरूकै चाहिँ कामलाई मैले दोहोऱ्याइरहेँ, फेरि भोलि मेरो पुस्ता आउला त्यही दोहोऱ्याइरह्यो भने त त्यो त हामी त यो त दसौँ वर्ष बिसौँ वर्ष धकेलियो नि। आज गएर मैले गलत नेताहरूको, आज म यसरी ओपनली खोलेर चाहिँ गलत नेताहरूले यसो गरे म आउँदैछु भने एउटा चेन्ज ल्याइसक्यो भने त मैले केही गर्न नसकौँला होइन, मेरा पुस्ताले गर्न सक्छ नि त।
एउटा म्यासेज दिन चाहनुहुन्छ होइन, तपाईँ संसदमा गएर जनताको पक्षमा बोलेर एउटा सन्देश दिन चाहनुहुन्छ।
म्यासेज जान्ने हो नि त। जस्तो म मात्रै आज 165 जना स्वतन्त्रबाट उठ्दैछन्। हामी जस्ता युवा चाहिँ एकदम आफ्नो ठाउँमा स्थापित भइसकेका युवाहरू होइन, योग्य युवा, भिजन भएका। अब युवा भनेको त एकदमै युवाहरूको त के छ भने अहिले पछिल्लो समय पनि हामीले हेरिरहेछौँ नि त, बुढा भनेको चाहिँ एउटा भिजन हो होइन, लेसन पनि हो होइन। युवा भनेको त एनर्जी हो नि त। अनि हामीले भन्यौँ बुढाहरूलाई चाहिँ विस्थापितै गरेर हामी युवै अगाडि आउनुपर्छ भन्ने पनि होइन, उहाँहरूबाट हामीले लेसन त लिनु छ नि।
फेरि युवा भनेको खालि उमेर मात्र पनि होइन नि, युवा भनेको त सोच हो, चिन्तन हो, प्रवृत्ति हो होइन।
सुन्नु न, त्यो मात्रै होइन नि, सोच हो, भिजन हो होइन। हामीले आज बालेन शाहलाई किन जितायौँ त भन्दाखेरि उहाँको भिजन हेरेर जितायौँ नि त। त्यसले गर्दा हामीसँग पनि त भिजन छ नि, हामी त एक ठाउँमा स्थापित भएर आइसकेको छौँ होइन। 4 वर्षसम्म त मैले लगानीकर्ता, अब सेयर बजारमा म छु भने मैले त लगानीकर्तालाई त मैले केही त दिइसकेको छु नि त। अनि मलाई त म त आफै टेस्टेड भइसकेँ त यो ठाउँमा। तर आजका नेता, हामीले जो नेताहरूलाई हामी वर्षौँ वर्षदेखि हेर्दै आएछौँ, उनीहरू टेस्टेड भइसके, कतिको हाम्रो लागि के गरे। हामीले यो भन्दै गर्दाखेरि नेताहरूले केही गरेको छैनन् भनेको छैनौँ, तर उहाँहरू हाम्रो लागि लेसन हो क्या। त्यो कुरा त हामीले सही गलत त छुट्याउन सक्छौँ नि, र हामी युवाले त्यो इनर्जीलाई त्यहाँ खर्च गर्ने हो
जस्तो कतिपयले चाहिँ के पनि भन्छन् भने तपाईँ सेयर बजारमा स्थापित हुनुहुन्छ, एउटा सङ्गठनको नेतृत्व पनि तपाईँले गर्नुभयो, आर्थिक रूपमा पनि एक लेभलको समृद्धि नै तपाईँले हासिल गर्नुभयो, सङ्गठनमा पनि नेतृत्व गरिसके पछाडि अब के गर्ने त, एउटा क्षेत्रमा स्थापित हुनुभयो अब राजनीति गरौँ भन्ने हिसाबमा पनि कतिपयले एउटा क्षेत्रमा स्थापित भयो अब के गर्ने भन्दा राजनीति गरौँ नि त भन्ने हिसाबमा तपाईँ फेरि आउन खोज्नु भएको हो कि भनेर भन्यो भने त्यसलाई चाहिँ कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ?
होइन। आज म आर्थिक रूपमा पनि सम्पन्न छु होइन, म एउटा मेरो एउटा नेम फेम सबै भइसक्यो। त्यो भए त म आनन्दले बिजनेस गरेर यहाँ पनि बसे भयो, बाहिर गए पनि भयो। राजनीति फोहोरी खेल त फोहोरी खेल हो नि त, फोहोरी खेलमै किन जानु पर्थ्यो त? मैले भनिसकेँ राजनीति मान्छेले किन गर्छ, हामीभन्दा अघिल्लो पुस्ताले सोच्ने भनेको पैसाको लागि, नामको लागि, दुवै छ क्या मसँग, दुवैबाट म मेरो लागि कमी छैन दुवैबाट।
केही प्राप्त गर्नलाई होइन कि आफ्नो ज्ञान सिप योग्यता क्षमता जस्तो त्यसलाई चाहिँ समाजका लागि दिन चाहनुहुन्छ तपाईँ होइन?
केही प्राप्त गर्नु छ भनेपछि मैले भनिहालेँ, भोलि गएर मैले त्यहाँ जितेँ भने पनि मैले जुन मेरो एउटा प्रोफेसन त म त छोड्दिनँ नि त, मैले भोलि पेट पाल्नु पऱ्यो नि। यदि मैले मेरो जुन काम गरिरहेको छु त्यो कामलाई चाहिँ छोडेर म राजनीतिमा होमिएँ भने त भोलि गएर मैले त्यसलाई व्यापार बनाइहाल्छु, पेसा मात्रै बनाउनु पर्ने व्यापारै बनाइन्छ नि क्या, हामी त फेरि व्यापार गर्न लाग्छौँ नि त। मैले मेरो परिवार पाल्ने, म आफै स्वयं पाल्नको लागि होइन, म आफैमा इन्डिपेन्डेन्ट एकदम डिपेन्ड छु नि त म यो ठाउँमा, यसलाई त म छोड्दै छोड्दिनँ नि त। तर यहाँबाट जुन हामी एउटा राजनीति चाहिँ एउटा जुन समाज रूपान्तरणको लागि चाहिँ कुनै एउटा मान्छेले वर्षौँ वर्ष खर्चेको छ क्या, हाम्रो चाहिँ जुन हामी आफैमा एउटा क्यापेबल भइसकेपछि हामीले चाहिँ थोरै समयले पनि राजनीतिमा सुधार्न सकिन्छ भने त हामी युवाले त गर्नै पर्छ नि। अहिलेका युवाले, हामी जस्ता युवाले चाहिँ यति पनि गर्न सकेनौँ भने देश चाहिँ अझै दसौँ बिसौँ वर्षपछि धकेलिन्छ।
अब तपाईँले काठमाडौँ क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवारी प्रतिनिधि सभाका निर्वाचनमा दिने घोषणा गर्नुभएको छ। अहिले मान्छेले हेर्दाखेरि ठ्याक्कै काठमाडौँ हुन त अरू पनि हुनुहुन्छ त्यहाँ होइन, एमालेबाट अरू पार्टीबाट पनि प्रतिस्पर्धा, तर मान्छेले बाहिरबाट ढ्याक्कै हेर्दाखेरि चाहिँ गगन थापाको क्षेत्र, ल गगन थापासँग प्रतिस्पर्धा गर्ने भन्ने ढङ्गले त्यो ढङ्गले विश्लेषण गर्छ, उहाँले जितिरहेको भएको कारणले पनि। किन चाहिँ त्यही क्षेत्रबाट तपाईँ उम्मेदवार बन्नु पर्यो?
म त्यो ठाउँको पहिला सुरुभन्दा म त्यहाँको भोटर हो, गगन त्यही हो, म त्यहीँबाट 12-13 वर्षदेखि म त्यही ठाउँमा छु भनेपछि त्यहाँका समस्या मलाई थाहा छ है, त्यहाँका लगानीकर्ता त्यसपछि नागरिकहरूले भोग्नु परेका समस्या मलाई थाहा छ।
तपाईँको निर्वाचन क्षेत्र त्यही भयो जहाँ तपाईँ मतदाता हुनुहुन्छ।
हामी जुन समस्यासँग जुधिरहेको छौँ नि, म त त्यहाँको त मेरो हक लाग्छ क्या, मेरो हकले पाउने हो।
पहिलो कुरा तपाईँ त्यहाँको भोटर, एउटा विषय त्यो रह्यो।
अहिले चाहिँ यहाँहरू जस्तो मिडियाहरूले चाहिँ गगन थापाको क्षेत्रबाट उठ्दै भनेर त्यो हाइलाइट मात्रै गरिएको, तर त्यो ठाउँमा त मेरो हक लाग्छ हो, यहाँको पनि क्षेत्र मैले पनि त भने, किनभने हक लाग्यो।
ओके, त्यो त मेरो पनि क्षेत्र हो नि, मेरो पनि क्षेत्र हो नि भन्न पाउनुभयो तपाईँले, होइन? ठिक हो, त्यो तपाईँको क्षेत्र हो। तर अहिले जितिरहनु भएको गगन थापाले लगातार त्यहाँबाट दुईचोटि उहाँले प्रतिनिधित्व गर्नुभएको छ।
हजुर।
सामान्यतया हेर्दा उहाँ निर्वाचित भइरहेको भएर उहाँसँग प्रतिस्पर्धा भन्ने विषयलाई पनि अनौठो नमानौँ। र तपाईँले युवा युवा युवाको जुन विषय गरिरहनु भएको छ नि, अलरेडी त्यो क्षेत्रमा त युवाहरू नै प्रतिस्पर्धामा हुनुहुन्छ नि। एमालेबाट पनि राजन भट्टराई युवै हुनुहुन्छ, जितिरहेको पनि गगन थापा युवै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ युवा होइन त?
अनि हामी चाहिँ के बच्चा, हामी चाहिँ बच्चा, उहाँहरू युवा भए, उहाँहरू पक्कै पनि सुन्नु न, उहाँहरू त 50 प्लसै हो नि होइन, 50 प्लसलाई चाहिँ युवा भन्ने, अनि हामी चाहिँ के बच्चा हो त 30 माइनस चाहिँ।
जस्तो होइन, मैले भने तपाईँ युवाको प्रतिनिधित्व गर्ने भए त उहाँहरूलाई जिताउनु दिएर अर्को क्षेत्र गयो भए नि हुन्थ्यो होला नि त भन्न खोजेको। भने उहाँहरू युवा होइन, गगन थापा अब युवा रहनु भएन,
अब हामी चाहिँ के त त्यसमा हामी बच्चा भन्ने त उहाँहरू युवा भए, त्यसलाई कसरी परिभाषित गर्ने के? जस्तो आज पनि योगेश भट्टराई दाई, राजन भट्टराई दाई, गगन दाईहरूलाई युवा नै भनिन्छ, अनि हामी चाहिँ के बच्चा हो त?
त्यसो भए उहाँहरूलाई युवा नभन्ने, उहाँहरूलाई नभन्ने अब युवा।
युवा नभन्ने, हामी युवा हो के?
त्यसो भए
अब युवा हामी हो। अनि मैले अघि नै यहाँले भनिहाल्नुभयो त युवा केलाई भन्ने, युवा भनेको चाहिँ एउटा युवा सोच पनि
युवा भनेको चिन्तन हो, तर सामान्यतया हाम्रो बुझाइ त उमेर नै छ नि मान्छेले भन्दाखेरि त।
अनि उमेर नै मानिन्छ होइन। जस्तो युवा भनेर कुनै 16-17 वर्षको 20 वर्षको युवा चाहिँ भर्खरै अब भनौँ न उसले +2 सकेको छ, उही त म त त्यो त होइन नि त, म त्यसै गरी राजनीतिमा त आएको त होइन नि होइन। अब उहाँहरू जस्तो भनिहाल्यो नि, हामीले त उहाँहरूलाई भनेको हेरियो त, गगन दाईलाई पनि हाम्रो क्षेत्रमा 3 चोटि जिताइयो होइन, 3 चोटि भइसक्नुभयो, 3 चोटि जे होस् 3 चोटि भइसक्यो भने चाहिँ हेर्नु भएको छ, टेस्टेड भइसक्नु भएको छ त।
दुईचोटि प्रत्यक्ष जित्नुभयो, एकचोटि समानुपातिकको रूपमा जानुभयो, तिनचोटि प्रतिनिधित्व गर्नुभयो उहाँले संसदमा।
अनि त्यसले गर्दाखेरि उहाँले नराम्रो गरेको मैले राम्रो गर्छु भन्ने होइन क्या, जनताले छुट्याउने हो। जस्तो अझै पनि गगन दाई नै चाहिन्छ भने उहाँले जित्नुहुन्छ, होइन अब चाहिँ चेन्ज चाहियो है, अब चाहिँ विकल्प चाहियो है भन्ने राधा पोखरेलले जित्छिन् सामान्य हो।
जस्तो सामान्य हिसाबमा एउटा कमन पिपुलले हेर्दाखेरि नि त्यहाँ राजन भट्टराई पनि हुनुहोला, त्यहाँ गगन थापा हुनुहोला, त्यहाँ राधा पोखरेल हुनुहोला, अरू स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ होला। ल गगनलाई भोट नहालौँ या राजन भट्टराईलाई भोट नहालौँ, राधा पोखरेललाई भोट हालौँ भनेर चाहिँ किन भन्ने त काठमाडौँ 4का मान्छेले भन्ने तपाईँको त्यसको पनि त तपाईँको आफ्नो अभिमत होला नि।
हजुर, अब यो बिचमा मैले भने स्थानीय चुनावदेखि नै मैले तयारी गरेको होइन। त्यहाँका हामीले चाहिँ एजेन्डा बनाउँदाखेरि चाहिँ मात्र एजेन्डा कपी पेस्ट गर्ने ल्याएर हाल्ने होइन के, त्यहाँका हरेक नागरिकका समस्या के छन् त होइन, समस्या के छ, ग्राउन्ड लेभलदेखि समस्या के छ। जस्तो आज दिल्ली बजारसम्म पनि म पुग्छु होइन, उता बुढानीलकण्ठसम्म पनि पुग्छु, कपनमा पनि पुग्छु। यो बिचमा त मैले अस्ति भर्खरै जस्तो अब म त भनिहालेँ नि त, म जुन ठाउँमा हिँड्छु ओहोर दोहोर गर्छु दिनको 10 चोटि, त्यो ठाउँको समस्या त मैले भोगेको छु नि त, मैले गरेको छु। मैले गएर जनतासँग सोधेर के समस्या छ बनाउनु पर्ने भन्ने त होइन नि त, मैले जे भोगिरहेको छु समस्या नै त्यही समस्या नागरिकका समस्या हुन् होइन, एउटा त्यो भयो।
तपाईँ भुक्तभोगी हुनुहुन्छ, तपाईँ भुक्तभोगी हुनुहुन्छ।
त्यसपछि जुन म ठाउँमा नेतृत्व गरेँ आज 4 वर्ष भयो, म त एउटा लबिङ गर्ने ठाउँमा मात्रै छु क्या, म कार्यान्वयन गर्ने ठाउँमा छुइनँ। यदि चाहिँ म त्यो चाहिँ 52-53 लाख लगानीकर्ताको प्रतिनिधित्व गर्छु भने यदि म त्यो कार्यान्वयन गर्न ठाउँमा पुगेँ भने आज जुन सेयर बजारकै कुरा गर्दा त्यो समस्या रहने थिएन। र अर्को कुरा, आधा आकाश ढाकेका नारीहरू छौँ हामी है, प्रतिनिधित्व गर्छौँ, तर ती नारीहरूको समस्या आज हेर्नु, हिजो मात्रै पनि निहारिकाको देखिरहेछौँ, राष्ट्रपति चाहिँ महिला हुनुहुन्छ है, तर दुःखका साथ भन्नुपर्छ त्यस्ता भिक्टिम नारीहरू कति छन् त। तर आजसम्म रोस्टरमा कुन चाहिँ महिलाले यो नारी यस्तो भयो खोइ त आज निहारिकाले हिजो सुसाइड गर्न लागिरहेको अवस्थामा कुन चाहिँ संसदमा कुन चाहिँ महिलाले त्यो कुरा उठाएको छ त? हामीले त घरमा बसेर सामाजिक सञ्जालमा बोलेर त मात्रै हुँदैन भनेर त्यस्ता महिलाको प्रतिनिधित्व एउटा त्यो भयो, किनभने म एउटा महिला भएँ, एउटा महिला म भएँ।
विशेष गरी महिलाका कुरालाई पनि संसदमा दरिलो ढङ्गले उठाउनको लागि पनि राधा पोखरेल चाहियो। ओके, अर्को
त्यसपछि जुन क्षेत्रमा म बस्छु त्यो क्षेत्रको समस्या भनेको त मेरै समस्या भइहाल्यो, त्यो भइहाल्यो। र एउटा राष्ट्रिय स्तरको जुन भ्रष्टाचार भयो है, यो के भन्ने, यति धेरै हामी अहिले अब बोराभरि पैसा बोकेर जान्छौँ, झोलाभरि सामान आउँदैन, महँगी हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो, यस्तो अवस्था भइसक्यो। जस्तो यहाँ त बिहान चाहिँ काम गर्ने, बेलुका त्यही पैसा ल्याएर चाहिँ घर खर्च चलाउनेको अवस्था हेर्नुहोस् त कति दयनीय छ, त्यो भयो। त्यसपछि आज विदेशमा हेर्नुहोस् 50-60 लाख युवाहरू चाहिँ छन् विदेशमा छन् है, उनीहरू रगत पसिना बगाएर त्यस्तो तातो घाममा काम गरेर पैसा पठाउँछन् यहाँ नेपालमा, त्यही पैसाले चाहिँ रेमिटेन्सले चाहिँ देश धनी भएको नेताहरू यहाँ भाषण गर्छन्। उनीहरूलाई भनेको चाहिँ कसरी हुन्छ, कहाँबाट देशलाई कुन ठाउँमा भागभन्डा गर्नुपर्छ। अब मैले सेयर बजारको कुरा गर्नुपर्दा धितोपत्र बोर्ड एउटाको भागभन्डा लाग्छ है, नेप्से एउटाको भागभन्डा लाग्छ, सिडिएस एउटाको भागभन्डा लाग्छ, उहाँहरू भनेको काम गर्न दिइँदैन। जुन काम गर्नुपर्ने हो, धितोपत्र बोर्डले गर्नुपर्ने काम त्यहीँबाट हुनुपर्ने मन्त्रालयमा लगिन्छ। भर्खर पछिल्लो छ, त्यो सबै कुराहरू म ल्याउँदिनँ, तर केही कुराहरू छन्। धितोपत्र बोर्डले नियुक्ति दियो भन्नाले धितोपत्र बोर्डले यो कार्यान्वयन गर भनेर पठाउँछ, मन्त्री परिषदमा पठाउँछ, त्यो चाहिँ कानुन मन्त्रीले रोकिदिन्छन् कि त्यो किन पठाउनु पर्यो? यदि 52-53 लाख लगानीकर्ताको समस्या भनेर धितोपत्र बोर्डको अध्यक्षले कार्यान्वयन गर्नको लागि दबाब दिइसकेपछि कार्यान्वयन गर्नुपर्छ, त्यही ठाउँबाट हुनु पर्यो नि। त्यो बिचबिचमा अब्सट्याकलहरू किन राखेको भन्दाखेरि पैसाको लागि राखेको होइन। त्यसले गर्दा यस्ता जुन यो जरैदेखि चाहिँ निर्मूल गर्नुपर्छ कि हामीले भनेपछि म यो मात्रै एजेन्डा हो, मेरो यो मात्रै हो भन्ने होइन कि हामी युवाले भनेको राजनीतिमा चाहिँ जुन एउटा टिकट दिनेदेखि नै पैसा चाहिँ चलखेल हुन्छ होइन। एकदम राम्रो मान्छे छ, म एकदमै राम्रो होला है, मैले ल एमालेकै यहाँले कुरा गर्नुभयो, मैले एमाले या काङ्ग्रेसले मलाई टिकट दिन खोज्यो भने चाहिँ त्यहाँ मैले दसौँ करोड पैसा बुझाउनुपर्छ। आज 10 करोड पैसा लिएर म चुनावमा होमिन्छु भने त्यो चुनावभरि कति खर्च हुन्छ होला। भर्खरै मेरो एकजना, म उहाँको नाम लिन चाहन्न, उहाँले चाहिँ काङ्ग्रेसमै हुनुहुन्थ्यो, उहाँले टिकट नदिएपछि उहाँले स्वतन्त्रबाट उठ्नुभयो है, उहाँले जित्नु पनि भयो, तर उहाँले भन्नुहुन्थ्यो म काङ्ग्रेसमा छँदा मैले 10 करोड खर्च गरेँ होला। त्यस्तो अवस्था छ नि त होइन। त्यसले गर्दाखेरि जुन यो भित्रैकै फोहोरी खेल छ नि, त्यसलाई चाहिँ सफा गर्नको लागि पनि हामी चाहिन्छ।
जस्तो तपाईँले भन्नुभयो 10 वर्ष अगाडि योगेश भट्टराईको झन्डा बोकेर हिँडेको हो, 5 वर्ष अगाडि पनि राजन भट्टराई या गगन थापाले जिते राम्रो हुन्छ भनेर युवाको पक्षमा एडभोकेसी गरेको हो।
हजुर,
भनेको अहिले हेर्दाखेरि चाहिँ अब उहाँहरूले फेरि निर्वाचित भएर आउनुपर्ने, फेरि अब हेरौँ युवा हो उहाँहरूले गर्नुपर्छ भनेर आशा गर्नुपर्ने, विश्वास गर्नुपर्ने या उहाँहरूलाई समर्थन गर्नुपर्ने केही चिज पनि बाँकी छैन अब, होइन?
यस्तो छ, पार्टीभित्रै पनि सबै नराम्रो छन् भन्न खोजिएको छैन, हामीले भन्दैछु।
अब छैन।
किनभने आज पनि मैले गगन दाईलाई राम्रो मान्छु, राजन दाईलाई पनि राम्रो मान्छु, तर मैले मात्र राम्रो मानेर भएन नि त। त्यो ठाउँ जुन ठाउँमा उहाँहरू निर्वाचित भएर जानुहुन्छ नि, त्यो ठाउँको मान्छेहरूले पनि मान्नु पर्यो। उहाँ त्यहाँका युवाहरूको बारेमा बोलिदिनु पर्यो, त्यहाँका समस्याहरूको बारेमा बोलिदिनु पर्यो। जस्तो यो अहिले जुन बर्खाको समयमा घर आँगनमा खेलेका बच्चाहरू बगाएर ललितपुरमा गएर भेटियो, त्यो ठाउँमा अब हामीले त नेता भनेको त हाम्रो त अभिभावक हो नि, उहाँहरू आइदियो हुन्थ्यो भन्दा उहाँहरू पुग्नु भएन, त्यस्ता समस्या छ नि त। त्यसले गर्दाखेरि पार्टीभित्र यो मान्छे राम्रो त्यो नराम्रो मैले भनेकै छैन, सबै मान्छे नराम्रो छैनन्, राम्रो छन्, तर उहाँहरूले हामी जनताको चाहिँ समस्या भनेको चाहिँ ग्राउन्ड लेभलदेखि नै सुनिदिनु पर्यो भन्ने चाहिँ हाम्रो।
अब यसै पनि गगन थापा एक किसिमले हेर्दाखेरि अहिले भरभराउँदो तरिकाले आइरहनु भएको छ। काङ्ग्रेसको महामन्त्री हुनुभयो, एकदम लोकप्रिय मतमा पार्टीभित्र पनि, फेरि अब म त प्रधानमन्त्री बन्ने हो भनेर डिक्लेयर गरेर घोषणा गरेर उहाँ हिँड्नु भएको छ। एउटा हेभी वेट उम्मेदवारका रूपमा हेरिन्छ नि यसरी हेर्दा। अनि उहाँहरूसँग प्रतिस्पर्धा गरेर त्यहाँमाथि गठबन्धनको विषय छ एकातिर, अनि तपाईँ स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचन जित्न सक्छु भन्ने त्यो आँट छ त तपाईँमा?
यस्तो छ, मैले चाहिँ अब म यसमा उठिहाल्छु भनेर मैले अनाउन्स गरिसकेको छैन। मैले अहिले भनेको त तयारीमा छु, माहौल बुझ्दैछु।
तयारीमा त हुनुहुन्छ नि त।
जस्तो 4 नम्बरबाट उठ्ने कि है, 4 नम्बरमा चाहिँ यहाँहरूले यसरी भनिदिँदै गर्दाखेरि मैले 4 नम्बरको विशेष मैले व्याख्या गरिरहनु पर्छ नि त, त्यसले गर्दा 4 नम्बरबाटै उठ्छ भन्ने भयो होइन, मेरो आफ्नो क्षेत्र भयो।
तपाईँको आफ्नो क्षेत्र पनि भयो त्यो हिसाबमा।
तर मैले यो बिचमा त 6 नम्बर पनि हेरेको छु, 4 नम्बर पनि हेरेको छु, 1 नम्बर पनि हेरेको छु, कहाँबाट उठ्दा चाहिँ ठिक होला?
ए परिवर्तन पनि गर्न सक्नुहुन्छ?
त्यो एकदमै यही हो भनेर छैन, किनभने मैले अनाउन्स पनि त गरिसकेको छैन नि त होइन।
निर्वाचन क्षेत्र यही हो भन्ने ठ्याक्कै अहिले फाइनल भइसकेको छैन।
त्यसले गर्दा एकदम छलफलको क्रममा हामी छौँ। अब यहाँहरू जस्तो मिडियाकर्मी, शुभचिन्तक, मेरा साथीभाइ होइन, पुँजी बजारका साथीहरूले चाहिँ एक प्रकारले मलाई चुनाव उठाइसक्नुभयो, जिताइ पनि सक्नुभयो क्या, त्यो छ। तर मैले यसर्थ चाहिँ यो हतारको रूपमा लिनु हुँदैन भन्ने छ। हामी स्विमिङ पुलमा चाहिँ हाम फाल्नु चाहिँ छ क्या, तर त्यहाँ कतिको गहिरो छ त्यहाँ त पहिला त हामीले स्योर छ।
निर्वाचन लड्ने कुरा पक्का छ, स्वतन्त्र उम्मेदवारी दिने कुरा पनि पक्का छ, तर निर्वाचन क्षेत्र भोलि परिवर्तन हुन सक्ने सम्भावना चाहिँ छ, अहिले पनि छ तपाईँको, होइन?
हजुर, एकदमै छ, एकदमै छ, किनभने मैले अनाउन्स गरिसकेको छैन, त्यसले गर्दाखेरि छ।
किन अलिकति डर लाग्छ चारैबाट लड्दा चाहिँ गगन थापाहरू छन्, गठबन्धन छन्, के छन्, सकिँदैन भन्ने भित्र मनमा चाहिँ अलिअलि अलिअलि त्यस्तो पनि छ कि के हो?
त्यस्तो डर भन्ने होइन, किन मैले भनिहालेँ नि त, गगन दाई, राजन दाई, योगेश दाई र हामीमा के फरक छ? उहाँहरूले राजनीति गर्नुभयो होला, राजनीतिबाट आउनुभयो होला, हामी त एउटा ठाउँमा स्थापित भइसकेका छौँ त, उहाँहरूभन्दा हामी के कम छौँ? जस्तो यही सेयर बजारकै कुरा गर्दाखेरि उहाँहरूलाई सेयर बजारको बारेमा थाहा नहोला, हामीलाई राजनीतिको बारेमा थाहा नहोला, हामीलाई त जनताको समस्या त थाहा छ।
सबैको आफ्नो क्षेत्रमा विशेषज्ञता हुन्छ, ज्ञान हुन्छ।
जस्तो मैले भनिसकेँ, हामीलाई भौतिकवाद, पुँजीवाद, यस्ता यस्ता साम्यवाद केही पनि थाहा छैन। हामीलाई थाहा भएको लगानीकर्ता र जनताका समस्या हामीलाई थाहा छ, नागरिकका समस्या थाहा छ, किनकि म त नागरिक हो नि त होइन। अनि हामीले वर्षौँ वर्षदेखि नेताहरूले हेरेका छौँ, बागबन्डा गरेका हुन्छन्, अब कर्णालीमा हेर्नुहुन्छ, जहाँ पनि हेरौँ न हामीले, जाजरकोटदेखि लिएर त्यहाँका जनताका समस्याहरू हेर्नुहोस् त, कस्ता कस्ता समस्याहरू छन्। यहीँ त हामी यति यस्तो जस्तो यो त यो काठमाडौँमा यो एउटा राजधानीमा फोहोर उठ्न सक्दैन, कति दुःख छ हेर्नु त। भनेपछि अन्तको के कुरा गर्ने क्या हामीले? अनि हामी नागरिक चाहिँ, हामी युवा चाहिँ हामी यहाँ नबस्ने, नेपाल यस्तो छ भन्ने +2 गर्ने विदेश गइहाल्ने हो त। जस्तो म पनि आज विदेश गएको भए यहाँहरूले त राधा पोखरेल भनेर यसरी चिन्न पाउनुहुन्थेन होला नि त। म उहाँको भाँडा मलिरहेको हुन्थ्यो होला, के गर्थ्यो होला, आफू त राम्रोसँग बस्थेँ नि त। यो देश यस्तो छ भनेर। तर हामी नै युवाले त्यसो गऱ्यौँ भने अब आउने कति पुस्ता चाहिँ त्यसबाट पीडित रहने के। अनि यो राजनीति भनेको चाहिँ जहिले पनि रिटायर भएकाहरूले चलाउने हुन्, डम्पिङ साइट हो लगेर थुपार्ने हो भन्ने होइन नि त। रिटायर भएको मान्छे चाहिँ किन राजनीतिमा आउनु हुँदैन भने उनीहरूले त एक ठाउँमा त आफ्नो देखाइसकेका छन् नि त, उनीहरू त टेस्टेड हो नि त, होइन? त्यसले गर्दाखेरि युवा आउनुपर्छ। हामीले गऱ्यौँ भने त हामीसँग त 30 वर्ष छ नि त टाइम राजनीति गर्ने, होइन? आज गगन दाई र योगेश दाईहरूको कुरा गर्दै गर्दा 50+ भइसक्नुभयो, कहिले उहाँहरू चाहिँ सभापति हुने, कहिले प्रधानमन्त्री हुने, अनि उहाँहरू पनि प्रधानमन्त्री हुने भनेको 70+ भएपछि, अनि 70+ भएपछि काम गर्न सकिन्छ?
होइन, उहाँ त यहीचोटि प्रधानमन्त्री हुन्छु भन्दै हुनुहुन्छ नि, 50को उमेरको हाराहारीमा हुनुहुन्छ, म प्रधानमन्त्री बन्छु भनेर हिँड्नु भएको छ।
भन्दैमा सकिन्छ त?
तपाईँहरू एउटा युवा नै मान्ने हो भने उहाँहरूलाई त समर्थन गर्नुपर्ने होइन त? र तपाईँले त अहिले त
हामीले समर्थन गरेर हुनेवाला छ त यहाँ? शेरबहादुर देउवाले मान्नुहुन्छ? उहाँले त आफ्नै
तपाईँलाई ग्यारेन्टी चाहियो होइन, गगन थापा प्रधानमन्त्री बन्ने ग्यारेन्टी तपाईँलाई चाहियो,
त्यो त उहाँहरूले सक्दै सक्नुहुन्न,
सम्भावना छैन। त्यसपछि के एउटा चुनावी फन्डा मात्रै होस् गगन थापाको प्रधानमन्त्री बन्छु भन्ने?
त्यो उहाँहरूको के छ त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ। तर जहाँसम्म भन्दा चाहिँ शेरबहादुर देउवाले यसै गगन थापालाई प्रधानमन्त्री बनाउनुहुन्न।
त्यसो भए त फन्डै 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 रहेछ भन्दा पर्यो।
लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् न। त्यो चाहिँ अब चुनाव आउँदैछ, देखेला नि हामीले। मैले भनेको पनि थिएँ योभन्दा अलिकति अगाडि उहाँहरूसितै पनि छलफल हुँदा हामीले के भनेको थियौँ भने प्रधानमन्त्रीमा यहाँहरू जस्तो, किनभने एउटा सांसद मात्रै भएर बस्ने होइन क्या युवाहरू भनेको चाहिँ, कम्तीमा उहाँहरूले त पार्टीभित्र विद्रोह गर्न सक्नु पऱ्यो नि त। गलत कुरालाई चाहिँ कुनै थपडी बजाएर बस्ने होइन नि त, गलत कुराको त विरोध गर्न सक्नु पऱ्यो नि। यदि गलत कुराको विरोध गरेर उहाँहरू चाहिँ अब जस्तो अहिले महामन्त्री हुनुभयो, खुसीको कुरा हो होइन, त्यसै गरी अगाडि बढ्न सक्नुहुन्छ भने त मैले भनिहालेँ नि त, मैले युवा देखेर मैले राजनीतिको बारेमा केही नथाहा पाउँदा पनि म पार्टीको झन्डा उठाएको मान्छे हो क्या।
अरू कुरा केही चासो थिएन होइन, पार्टी विचार सिद्धान्त को के खालि युवा हेर्नुभयो, विचार हेर्नुभयो।
अनि मलाई केही चासो थिएन, तर कोही थाहा थिएन, तर युवा आउनुपर्छ। जबकि म 17-18 वर्ष पनि थिइनँ होला क्या, मलाई केही ज्ञानै थिएन नि त। अहिले पो हामी त सामाजिक सञ्जालदेखि यति अभ्यस्त छौँ, अहिलेका 16-17 वर्षदेखिका टिनेजहरू पनि एकदम छन् होइन। हामी भनेको हाम्रो जुन जेनेरेसन छ त्यति बेलामा त सामाजिक सञ्जाल पनि त्यति थिएन होइन, चुनाव भनेको के हो पनि थाहा थिएन होला मलाई, तर पार्टीको झन्डा उठाएको मान्छे हो क्या म, भनेपछि युवा देखेर हो, त्यस्तो माहौल थियो नि त।
जस्तो तपाईँले कतिपय अन्तर्वार्ताहरूमा पनि गगन थापा भन्दा के कम त, खालि गगन थापा गगन थापासँग तुलना गरिरहेको भएर तपाईँलाई भित्रैदेखि त्यो विषय लाग्छ होइन?
त्यो चाहिँ हजुरहरूले भन्न बाध्य पारिदिनु हुँदो रहेछ क्या हामीलाई, किनभने अब सोधिरहनुहुन्छ किन गगन जस्तो त्यति हेभी वेट भएको मान्छेसँग चाहिँ तपाईँ उठ्दै हुनुहुन्छ भन्दाखेरि अनि के कम छु त म पनि, मैले त्यहाँ उठ्नु नहुने के छ त, के कुरामा चाहिँ कमी छु म, उहाँभन्दा पढाइमा कमी छु कि है, उहाँ राजनीतिबाट आउनुभयो भने म एउटा ठाउँमा आफ्नो स्टेटस गरिसकेको छु। जस्तो आज यहाँले पनि हेर्नु होला, राधा पोखरेल हेर्नु, गगन थापा हेर्नु, सेम सेमै देखिन्छ त, त्यस्तो फरक त हो।
होइन, आफू आफ्नो क्षेत्रमा तपाईँले उहाँले योगदान गर्नुभएको छ भने अलिकति पनि लघुता भाषा राख्नुपर्ने, सानो मन गर्नुपर्ने, गगन थापाको अगाडि म के लड्ने भन्ने र त्यो सानो मन गर्नुपर्ने केही पनि छैन होइन, क्लियर हुनुहुन्छ।
त्यसले गर्दाखेरि के कम छ हो उहाँले त्यो छैन। जस्तो हामीले स्कुलमा कलेजमा पढ्दै गर्दाखेरि आफूभन्दा पनि ट्यालेन्ट छ भने चाहिँ ओहो यो ट्यालेन्ट छ है, अझ हामीले बेसी एक्सर्साइज गर्नुपर्छ, अझ बेसी हामीले चाहिँ तयारी गर्नुपर्छ भन्ने हुन्छ नि। आफूभन्दा लुजर छ भने त ठिकै छ, मैले यसै जितिहाल्छु भन्ने हुन्छ।
अनि मजा त फेरि जो बलियो भन्नेकैसँग प्रतिस्पर्धा गरेर निर्वाचन जित्नुको मजा पनि त बेग्लै हुन्छ नि।
मैले भनिहालेँ नि, यो ठाउँमा अहिले गगन दाईको क्षेत्र भयो, यो ठाउँमा चाहिँ अर्को मान्छे जो भए पनि म यही ठाउँबाट नै हुन्थेँ कि, किनभने मेरो ठाउँ त यो त हक लाग्ने ठाउँ हो नि त। मैले गगन दाई भएर, राजन दाई भएर, यो भएर गरेको होइन। यो ठाउँमा केपी ओली भए पनि, प्रचण्ड भए पनि, माधव नेपाल भए पनि, शेरबहादुर भए पनि मेरो ठाउँ यही हो कि, किनभने मेरो त यो त हक लाग्ने ठाउँ हो नि त। त्यसले गर्दाखेरि यो हेभी वेट आयो, यो आयो, यो भन्ने कुरै भएन, संयोगले मात्र एकदमै हो।
खालि संयोगले मात्र त्यो क्षेत्रमा उहाँको पर्यो, अर्काको पर्यो, नभए जो भए पनि तपाईँको उम्मेदवारी त्यहीँबाटै हुन्थ्यो।
र अब अनि एउटा त्यो पनि भयो। अनि त्यतिको अब जस्तो हामी युवाहरू, अघि पनि मैले कुरा गरिसकेँ, युवाहरू भनेको गाली गर्ने बस्ने मात्रै होइन कि अब हामी नै अगाडि बढ्नुपर्छ है चेन्ज ल्याउनलाई भन्दाखेरि म अगाडि बढ्ने, मैले अर्काको क्षेत्र गएर गर्दा चाहिँ यहाँले भन्न सुहाउँथ्यो। जस्तो म अर्को माधव नेपाल या शेरबहादुर कसैकोमा गयो किन तपाईँ यहाँ आउनुभयो, चर्चामा आउन भन्न सुहाउँथ्यो क्या, तर यो ठाउँमा चाहिँ मिल्दैन,
भने कोही एउटा व्यक्तिलाई टार्गेट गरेर यहाँ गगन थापा उठ्दैछन्, त्यो भएर यिनलाई हराउनको लागि म यहाँ उठ्दैछु भनेर आउनु लाग्नु भएको होइन तपाईँ।
त्यो होइन होइन।
त्यो कतिपयले त त्यो ढङ्गले गर्छन्।
हजुर,
जस्ता उहाँका केही अभिव्यक्तिहरू एमसिसी लगायतका विषयले गर्दाखेरि पनि अब जे हिजो बोल्नु भएको थियो गगन थापा अथवा अरू कोही पनि लाई हराउनुपर्छ भन्ने जुन एउटा मुभमेन्ट पनि चलिरहेछ, त्यसमा चाहिँ तपाईँलाई सरोकार छैन होइन त्यो ढङ्गले चाहिँ?
त्यो छैन। अब एमसिसीको पनि आफ्नो आफ्नै हुन्छ होइन, तर यसो भन्दै गर्दाखेरि चाहिँ मागी खाने जस्तो देश बनाउनु हुँदैन हाम्रो लागि।
जस्तो उहाँले अभिव्यक्ति दिनुभयो नि, यहाँ जाउँ 60 अर्ब मागौँ, यहाँ 70 अर्ब, तपाईँ अलिकति बढी यो आर्थिक विषयलाई पनि नजिकबाट बुझ्ने भएको हिसाबमा जुन चिन्तन छ नि त्यो विषयलाई चाहिँ के भन्नुहुन्छ?
त्यो होइन, त्यो भनेको त्यो चाहिँ हजुर, त्यो चाहिँ त्यस्तोलाई चाहिँ म मान्दिनँ। त्यो भनेको चाहिँ रत्न पार्कमा बुवा आमा छोराछोरी त यस्तो के के बजाएर बसेर हुन्छ नि, सबै माग्न बसेको हुन्छ नि, त्यस्तो हो क्या त्यो भनेको चाहिँ।
भने चिन्तनको हिसाबमा त्यो रत्न पार्कमा बसेर माग्ने र संसदमा बसेर माग्नेको बिचमा फरक छैन सोचको हिसाबमा हेर्दा होइन?
अनि अनि के फरक छ त? अनि हामी के कुरामा कमी छ हेर्नु त, हाम्रो जस्तो देश नभएको यहाँ नभएको भने केही पनि छैन, तर अब देशकै मान्छेहरू गरिब भइसकेपछि त, सोचै गरिब भइसकेपछि त कसरी धनी बनाउन सकिन्छ? हाम्रो जस्तो देशलाई चाहिँ विदेशीहरूले पाउने भए के बनाइसक्थ्यो होला नि हेर्नु त। हाम्रो त नाम मात्र स्विजरल्यान्ड बनाउने, यो बनाउने त्यो मात्रै हुन्छ त। तर भएको यहाँ पनि अब यहाँ अब चुनाव आउन लाग्यो है, अहिले पनि हामी हिँड्दाखेरि डर लाग्छ क्या, कहाँ गएर लडेर मरिने हो कि जस्तो ठाउँ छ, घर जाने ठाउँ पनि होइन, ढल कहिलेदेखि फुटेर बसेको हुन्छ, त्यो पिच गरेको बाटो पनि कहिलेदेखि हुन्छ। अब यहाँलाई कुरा गर्नु पर्दाखेरि सात तले थाहा होला, सात तलेदेखिको साप्रे ढुङ्गासम्मको बाटो चाहिँ 31-32 करोडमा बनाएको बाटो है, लगभग एक वर्ष पनि भएको छैन होला। त्यो बाटोमा अहिले यति धेरै पानी त ढल फुटेर के, त्यसलाई त भोलि गएर यो पनि समस्या आउँछ भनेर त गर्नु पऱ्यो नि। भनेपछि यहाँ के हुन्छ भने बिचौलिया छन्। यसै भन्नुपर्दाखेरि हाम्रो देश भनेको चाहिँ 5 जना नेता 20 जना चाहिँ बिचौलिया होइन, यस्ता मान्छेहरूले चलाएको देश छ क्या। त्यसले गर्दाखेरि त अनि कसरी हुन्छ, अब चुनाव आयो, अब यसो काम गरेको जस्तो देखाउनको लागि अब सुरु हुन्छ क्या, यस्तो बर्खाको टाइम छ, नभए रातारात गर्न सकिँदैन। रातारात काहीँ पिच होला के होला होइन, खहरे गइरह होला, त्यसलाई त व्यवस्थापन गर्न सकिन्छ। त्यति पनि गर्न नसक्नेबाट चाहिँ अनि हामीले चाहिँ हाम्रो देश त स्विजरल्यान्ड हुन्छ भनेर कसरी कल्पना गर्ने क्या।
अब जस्तो तपाईँले स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको छ, अरूले पनि गर्नुभएको छ, जस्तै अर्जुन प्रसाई हुनुहुन्छ त्यही क्षेत्रबाट, अरू अरूले पनि, भोलि स्वतन्त्रहरूको बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनेर ल तपाईँ उठ्नु यहाँबाट म अन्तबाट उठ्छु अथवा यसरी गरौँ भन्न सकिन्छ कि यहाँ त स्वतन्त्रै स्वतन्त्र धेरै भएर उसले अलिकति भोट उसले अलिकति भोट काट्दाखेरि तपाईँहरूले चाहिँ हार्ने, तर फेरि उनीहरूले नै जित्ने, दलकै मान्छेले जित्ने अवस्था पनि बन्न सक्ला नि, त्यतातिर तपाईँहरू सचेत हुनुहुन्छ?
एकदम राम्रो, यो यहाँले एकदम उठाउनु भएको छ, यो कुरा एकदम जायज छ। किनभने यो कुरामा मैले विगत धेरै दिनदेखि चाहिँ सोचिरहेको छु र छलफल पनि गरिरहेको छु। हामी आउनुपर्छ भनेर तयारी गर्ने होइन, अनि यो बिचमा चाहिँ स्वतन्त्रै स्वतन्त्रमा भेला भएर चाहिँ भोट काटिँदाखेरि फेरि दललाई नै फाइदा पुग्ने हो। त्यसले गर्दाखेरि हामी एक भएर जानुपर्छ भन्ने, त्यही त हो हामी मिल्न नसकेको कुरा। जस्तो मैले अर्कोलाई तपाईँ नउठ्नुहोस् म उठ्ने भन्ने होइन नि त, होइन, उसलाई नउठ्नुहोस् म उठ्ने भन्ने होइन। त्यही भएर अब जनताले छुट्याउनुहुन्छ क्या, जनताले चाहिँ अब 4 नम्बर क्षेत्रमा
भने कम्तीमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेर हिँड्नेहरूका बिचमा कुराकानी गर्ने, छलफल गर्ने र एउटा साझा उम्मेदवारी क्या तपाईँहरूको बिचबाट त्यो तय गर्न सक्नुहुन्छ?
हजुर
त्यसका लागि राधा पोखरेल चाहिँ तयार हो छलफलका लागि?
होइन, म एकदमै मैले छलफल 2-3 जनासँग चलाएको पनि छु है। अब कोही चाहिँ अब कसरी स्वतन्त्र मान्ने उहाँहरूलाई भन्छु क्या म। जस्तो हामी भनेको चाहिँ एउटा स्वतन्त्र भयो, कुनै पार्टीमा पनि आबद्ध नभएको भएर उहाँहरू भनेको कोही एमालेमा हुनुहुन्छ, कोही विवेकशीलमा हुनुहुन्छ, कोही केमा हुनुहुन्छ। अझ योभन्दा अगाडि त चुनावै लडिसकेको रे, 100-200 भोट पनि आएको रे भने पनि सुन्छु, त्यस्ताहरू पनि हुनुहुन्छ होइन।
ए त्यस्ता स्वतन्त्र पनि छन् त्यहाँनिर।
अनि त्यसले गर्दाखेरि उहाँहरू त टेस्टेड भइसक्नुभयो त होइन। फेरि सबैको आफ्नो अधिकार हुन्छ
भने स्वतन्त्रहरूकै स्वतन्त्रतामा पनि एकचोटि प्रश्न गर्न पर्ने भयो त्यसो भए होइन, साँच्चै मान्छे स्वतन्त्रै भएर उठ्दैछन् कि या कुनै राजनीतिक दलका मान्छे भएर टिकट नपाएर स्वतन्त्र भनेर आछन् कि या भोट काट्नको लागि कति यहाँ त डिजाइनमै पनि स्वतन्त्र उम्मेदवार खडा गर्ने कुरा पनि हुन सक्ला।
हो। त्यो चाहिँ हामीले छुट्याउनै पर्छ। त्यो चाहिँ यहाँले भने जस्तो एउटा स्वतन्त्रको भुइँमा आयो, ओहो ओहो पार्टीको ट्याग लिएर गर्दा चाहिँ हारिने रहेछ, स्वतन्त्र भए चाहिँ जितिने छ कि भन्ने परेको, तर त्यो होइन नि त। अहिले हामी स्वतन्त्रहरू यसरी उठ्छु भन्दै गर्दाखेरि नराम्रो ठाउँमा कुनै चाहिँ उम्मेदवार उठाउँदैछ भने अब त दललाई के भयो, ओहो यस्तो छ है स्वतन्त्रको, हामीले यदि नराम्रो चाहिँ उठायौँ भने विकल्प खोज्छन् है जनताले भनेर राम्रो पनि उम्मेदवार पनि उठाउँछन् के। यो भनेको त प्रेसर हो नि त। जस्तो हामीले दलबिन भएर त बाँच्न त सक्दैनौँ नि, भोलि हामी उठ्छौँ जित्छौँ होइन, अब काम गर्न नसकौँला के बेला ओहो दलै चाहिने रहेछ भनेर नयाँ दल खोलौँला या त पुरानो दलमा त समाहित त हुन्छौँ होइन। अनि यो भन्दै गर्दाखेरि आज दलले नै यदि राम्रो चाहिँ उम्मेदवार उठाएर जो काम गरे धेरै छन् त, नगरेका नेताहरू त छैनन् नि, त्यस्तै मान्छेहरूलाई टिकट दिने, उनीहरूले जिते भने त फेरि सहकार्य गरेर जान त हामी तयारै छौँ। अहिले पनि भएका जस्तो भन्छौँ नि, चोरमा पनि असली चोर खोज्नु पऱ्यो अरे क्या, त्यस्तै हो क्या। राम्रो मान्छे चाहिँ खोज्नु पऱ्यो क्या हामीले। दलभित्र पनि नराम्रो मान्छे छैनन्, किनभने वर्षौँ वर्ष त्याग गरेर आएका मान्छेहरू पनि त छन् नि यहाँ होइन। तर उनीहरूलाई चाहिँ के भयो भने पार्टीकै कुरा मान्नु पर्यो, पार्टीले भनेअनुसार चल्नु पर्यो, आफूले काम गर्न खोज्दा पाइएको छैन, हात खुट्टा समाइएको छ होइन, त्यस्ता मान्छेहरू पनि छन्।
भनेको एउटा चिज चाहिँ धेरै हामी स्वतन्त्र उम्मेदवारहरू बन्दाखेरि अल्टिमेटली पुरानै दलका मान्छेले फाइदा लिने हो कि हामी नै बिचमा प्रतिस्पर्धा हुँदा कम्तीमा एउटा साँच्चै स्वतन्त्र हो भने एउटा साझा अन्डरस्ट्यान्डिङ बनाउन सकिन्छ कि भन्ने विषयमा चाहिँ तपाईँ सचेत हुनुहुन्छ होइन? राधा पोखरेल कम्तीमा यो विषयमा सिरियस हुनुहुन्छ।
त्यसमा म एकदमै सचेत छु र यो पछिल्लो हामीले नजर हेरौँ, जस्तो यहाँ महानगरपालिका महानगरमा पनि त 58 कि 98 कतिजना त उसमा मेयरमा उठेकै थिए त, बालेन शाहले जित्नुभयो नि होइन। भनेपछि जनताले पनि छुट्याउँछन् क्या को चाहिँ चाहिने हो, किनभने एउटा उसले के गरेको छ, उसको आगामी रणनीतिहरू के के छ भन्ने त जनताले पनि त छुट्याउँछ नि। त्यसले गर्दा हो सकेसम्म मिलाएर जाने हो, हामी सबैले मिल्नुपर्छ। हामी नै युवा नै अहिलेका युवाहरू स्वतन्त्र जो उठ्ने भनेको छ उही नै नेताहरूले जस्तो भाँडभैलो अहिलेदेखि गऱ्यौँ भने भोलिसम्म हामीले कसरी देश विकास गर्न सक्लौँ होइन। अहिले नै हामी मिल्न सक्दैनौँ, किन हामीले चाहेको के हो त, हामी पनि सांसदमा पुग्ने, त्यही ठाउँमा पुग्ने, फेरि पुरानै नेताहरूले जस्तो गर्न खोजेको त होइन नि। हामीले त देश परिवर्तन गर्न खोज्यौँ, समाज रूपान्तरण गर्न खोज्यौँ भने त हामी नै पहिला रूपान्तरण त हुनु पर्यो नि। जस्तो मभन्दा एकदम राम्रो क्यान्डिडेट आउँछ, म उठ्छु भन्छ, मैले उठाएका एजेन्डाहरू पनि म त्यो चाहिँ भोलि गएर पुरा गर्छु भन्छ भने म ब्याक हट्छु।
त्यसका लागि पनि तपाईँ त्यतिसम्म पनि खुल्ला हुनुहुन्छ होइन?
एकदमै खुल्ला छु।
जस्तो अब हामीसँगैको अन्तर्वार्तामा अर्जुन प्रसाईले के भन्नुभयो भने खास गरी धेरै अरूको नाम लिनु भएन, तपाईँको मात्र नाम लिएर अब राधाजीसँग पनि बस्छु, म कुराकानी गर्छु, टेबलमा बसेर कुराकानी गर्दा ठिक छ, उहाँले मलाई कन्भिन्स गर्नुभयो, मेरो एजेन्डा यो, म यसरी गर्छु, तपाईँको कुरा पनि राख्छु भन्यो भने म उहाँलाई पनि समर्थन गर्न तयार छु।
हाम्रै सेम भएछ त, मैले सुनेको चाहिँ छैन फेरि उहाँको।
सेम उहाँले त्यहाँ ठ्याक्कै त्यही कुरा उहाँले गर्नुभयो।
ए ए
र होइन अब म अगाडि बढ्छु, यसपटक गगनलाई रोक्नै पर्नेछ अथवा हामी स्वतन्त्र आउनुपर्नेछ भनेर उहाँले कन्भिन्स हुनुभयो भने उहाँलाई फेरि अन्त उठाएर अथवा अरू ढङ्गले पनि मिलेर हामी जान तयार छौँ भनेर उहाँले स्पेसल्ली तपाईँकै चाहिँ नाम लिएर कुरा गर्नुभएको थियो। भने खालि मैले एउटा पात्रको नाम लिएको, यस्तो अरूसँग पनि कुराकानी गरेर हदसम्मको लचकताको लागि राधा पोखरेल चाहिँ बाधक बन्नुहुन्न होइन त? त्यसका लागि तपाईँ ओपन हुनुहुन्छ।
म भन्दिनँ, मैले भनिसकेँ मेरो जुन जुन एजेन्डाहरू छ होइन, ती एजेन्डाहरू चाहिँ उहाँहरूबाट पनि पुरा हुन्छ भने त भनिहालेँ नि त। हामीले भनेको त राजनीतिमा भएको फोहोरलाई सफा गर्न आउने हो क्या। मैले अब त्यही ठाउँमा गएर मात्र होइन, म पनि ब्याग बसेर पनि त सपोर्ट गर्न सक्छु नि त। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ ओपनै छ।
जस्तो कुनै पुरानै राजनीतिक दलबाट, जस्तै हामीले काठमाडौँकै हेर्ने हो भने पनि डेपुटी मेयर सुनिता डङ्गोलजी पहिला स्वतन्त्र क्यान्डिडेटको लागि उहाँले डिक्लेयर गर्नुभएको थियो, पछि एमाले उहाँलाई उपमेयरको उम्मेदवार बनाएर उहाँ पार्टीमा पनि एडजस्ट गर्नुभयो र एउटा यङ अलिकति प्रगतिशीलै विचार राख्नुहुन्छ। त्यसै गरी कुनै पार्टीबाट मानौँ तपाईँको एमालेसँगै अलि बढी निकटता देखिन्छ, केपी ओलीले बोलाएर राधाजी ल योचोटि तपाईँ यसरी जानुपर्छ, समानुपातिकमा बस्नुहोस् अथवा यसरी गरौँ, पार्टीलाई सहयोग गर्नु पर्यो भन्ने हिसाबमा तपाईँको भूमिका पार्टीमै देखाउने त्यस्तो मौका पाउनुभयो भने तपाईँ त्यसका लागि त्यो अप्सनमा तयार हुनुहुन्छ?
हजुर हजुर, यो नपाएको भन्ने होइन, आइरहेछ मलाई कुराहरू होइन, एमालेबाट मात्रै होइन, काङ्ग्रेस राप्रपा सबैबाट आइरहेछ होइन।
आइरहेछ, अफर आइरहेछ
अनि यहाँ त डिसिजन गर्ने भनेको मैले एक्लैले होइन, मेरा शुभचिन्तक हुनुहुन्छ होइन, साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी के गर्दा ठिक हुन्छ। किनभने हामीले त भनेको जसरी पनि राजनीतिमा सफाइ गर्ने हो क्या। जस्तो म स्वतन्त्रबाट जाउँला, स्वतन्त्रबाटै गरौँला, त्यो आफ्नो पार्टीमा जाउँला, पार्टीभित्रैबाट सुरु गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर कसरी जाने, के गरी जाने, त्यो आउँदै नआएर म ब्याक हटेको भन्ने कुरा होइन।
भनेको अहिले पनि राजनीतिक पार्टीहरूबाट अफर आइरहेछ तपाईँलाई?
एकदमै एकदमै अफर आइरहेछ, कसरी जाने, कहाँबाट जाने, के गरी जाने, उहाँहरूले मलाई भनि नै रहनु भएको छ। हामी धेरैचोटि टेबल टक पनि गरिसकेका छौँ क्या, नगरेको त होइन, त्यो नगरेर चाहिँ म चुप लाएर बसेको भन्ने होइन। आज मात्रै होइन, स्थानीय तहको चुनावदेखि नै मलाई आएको थियो है। तर मैले चाहिँ भने सकेसम्म एउटा जस्तो म 4 नम्बर क्षेत्रमा, म त यहीँको बासिन्दा भएपछि म त यहाँ त सबै ठाउँ पुगेको छु नि। मेरो बिहान र बेलुका भनेको 6 बजीदेखि 8 बजी बिहान र बेलुका 5 बजीदेखि 7 बजीसम्म चाहिँ म हरेक जनताकोमा पुगेको हुन्छु क्या। पसलदेखि लिएर त्यहाँका समस्याहरूसँग पुग्दाखेरि उहाँहरूले भन्नुहुन्छ, तपाईँ होइन दलमा नजानुहोस् है, स्वतन्त्रबाटै आउनुहोस् भन्नुहुन्छ। किन स्वतन्त्रबाट भन्दा दलले केही पनि गरेनन्, राम्रो काम गरेनन् भन्ने छ नि त उहाँहरूलाई, स्वतन्त्रले गर्छन् भन्छन्। एका थरीले भन्नुहुन्छ स्वतन्त्रबाट नजानुहोस्, हेर्नु त आज बालेन शाहलाई कहाँ काम गर्न दिए त, हामी दलविहीन भएर पनि त बाँच्न सक्दैनौँ नि, तपाईँ दलमै जानुहोस्, त्यहाँ भएको पहिला त्यहाँ बिस्तारै हामीले त एकैचोटि सफा गर्नु छ भने माथि गएर सफा गरेर हुँदैन नि त, तलैदेखि सफा गर्नुपर्छ नि। तपाईँहरू जस्तो तपाईँले दुःख गर्नुहोला, 10, 20, 30 वर्ष दुःख गर्नुहोला, तर अब पछिल्लो पुस्तालाई त राम्रो हुन्छ नि भन्ने जनताहरू पनि हुनुहुन्छ क्या।
भने त्यो दुवै खालका मतहरू सुझावहरू तपाईँले प्राप्त गरिरहनु भएको छ।
एकदमै छ सुझावहरू आइरहेछ। अब त्यो सुझावलाई चाहिँ मैले एकदमै सूक्ष्म ढङ्गले, म भनेको त एउटा जनताको सम्पत्ति हो नि त, राधा पोखरेल मात्रै होइन, एउटा संस्था हो कि होइन। त्यसले गर्दा उहाँहरूको जे छ उहाँहरूको अपेक्षा जे हुन्छ त्यही अनुसार चाहिँ म जान्छु।
भोलि यदि त्यस्तो खालको अन्डरस्ट्यान्डिङ मिलेछ पुरानै पार्टीहरूसँग भनेर पनि तपाईँका शुभचिन्तकहरू सबैको त्यो सुझाव आयो र तपाईँले पनि हृदयदेखि मनन गरेर यो चाहिँ ठिक छ भन्ने लाग्यो भने त्यो विकल्पमा पनि तपाईँ खुल्ला हुनुहुन्छ यसरी हेर्दाखेरि होइन?
होइन, जस्तो मैले उहाँहरू मात्रै होइन, पुराना दल मात्रै होइन, अहिले नयाँ दलहरू पनि छन् नि, उहाँहरूसँग पनि हामी मिलेर जान सक्छौँ।
नयाँ दलै पनि आइरहेछन्,
जस्तो अहिले नयाँ दल पनि धेरै हुनुहुन्छ क्या, भर्खर लौरो स्वतन्त्रवादी लौरो, उहाँहरूले पनि हाम्रोबाट जानुपर्छ भन्छन्, हामी ठिकै छ टेबल टक गरिरहेछौँ।
त्यो स्वतन्त्र पार्टी नै भनेर पनि त आएको छ, अर्को पार्टी खुल्या छ फेरि। रवि लामिछानेसँग कुराकानी भएको छ?
उहाँसँग व्यक्तिगत रूपमा कुराकानी चाहिँ भएको छैन है, म उहाँसँग भेटेको पनि छैन प्रत्यक्ष रूपमा यो चुनावी क्रममा चाहिँ, त्योभन्दा अगाडि त भेटघाट हुन्थ्यो, तर उहाँहरूको जो हुनुहुन्छ उहाँहरूबाट चाहिँ आइरहेछ, एप्रोच आइरहेछ, भेट्ने कुरा पनि भइरहेछ।
रवि लामिछानेको टिमबाट कुराकानी भइरहेछ होइन?
भइरहेछ।
उहाँकै पार्टीसँग पनि मिलेर जान सक्ने सम्भावना पनि छ
छ भन्नाले छ भनेर मैले अहिले डिक्लेयर चाहिँ गर्दिनँ, जे होस् टेबल टक चाहिँ चलिरहेछ।
भन्न सकिँदैन, तर एउटा विभिन्न सम्भावनाहरूमध्येको एउटा कुरा छलफलको क्रममा चाहिँ हुनुहुन्छ भने छलफल गर्न सकिन्छ, कुराकानी मिल्यो, एउटा अन्डरस्ट्यान्डिङ भयो भने त्यसमा पनि अगाडि जान सकियो होइन?
एकदमै त्यही हो, स्वतन्त्रबाट जाने कि दलबाट जाने, पुरानोबाट जाने कि नयाँबाट जाने भनेर छलफल चाहिँ चलिरहेछ, तर यही हो भनेर डिक्लेयर चाहिँ भइसकेको छैन। अब चुनाव मैले घोषणा पनि गरिसकेको छैन होइन, अब नोमिनेसन कति असोज 27 23 24 यस्तै कतिमा छ, त्योभन्दा अगाडि मेरो पनि डिक्लेयर भइसक्छ।
अब असोजको अन्तिम अन्तिममा हुन्छ, 23-24 गतितिर छ। त्योभन्दा अगाडिसम्म चाहिँ पर्याप्त छलफल बहस गरेर यसरी हुन्छ कसरी हुन्छ
किनभने 6 महिनादेखि त म त यहाँका समस्यासँगै जुधिरहेको छु नि त, त्यसले गर्दा उहाँहरूले जे भन्नुहुन्छ म पनि त्यही अनुसार चल्ने।
भने यसपटक संसदमा चाहिँ राधा पोखरेल जाने हो जसरी पनि होइन, निर्वाचनमा प्रतिस्पर्धा गर्ने नै हो, खालि कसरी गर्ने, कहाँबाट गर्ने, कुन प्रारूपमा गर्ने भनेको त्यसको फाइनल डिसिसन तपाईँले गरिसक्नु भएको छैन।
देखिन्छ, देख्नुहुन्छ यहाँ गर्ने हो, गरिसकेका छैन।
जस्तो स्थानीय तहको निर्वाचनमा पनि बालेनहरूलाई जिताउनलाई पनि तपाईँ आफै पनि निकै सक्रियतापूर्वक लाग्नुभयो कि राधा पोखरेलका लागि भोलि बालेनको समर्थन रहला त भन्ने पनि एउटा कर्नर क्वेसन त्यो हुनसक्छ।
हजुर,
कुराकानी हुन्छ कि तपाईँहरूका बिचमा पछिल्लो समय केही भएको छ त्यस्तो
यस्तो छ, अब उहाँहरूलाई हामीले त यति धेरै सपोर्ट गऱ्यौँ, युवै नजागेको भए आज त्यो पोसिबल पनि हुन्थेन होइन, भइरहेछ। अब उहाँ पनि एउटा युवा हो, अब हामी नै युवा, हामी युवाले अघि बढेर उहाँलाई जिताइसकेपछि उहाँहरू हामी अघि बढ्नु खोज्दा किन उहाँ ब्याक हट्नुहुन्थ्यो होला र? अवश्य पनि भइहाल्छ
कुराकानी चाहिँ भएको छ थोरै केही त बालेनसँग?
होइन। अब म आउँदैछु, म यसो गर्दैछु, मलाई सपोर्ट गर्नुपर्छ तपाईँहरूले भनेर यसरी कुरा चाहिँ राखेको छैन, तर त्यो होइन होइन उहाँले बुझ्नुपर्ने कुरा हो, तर हामी नियमित भेटघाट त भइ नै रहन्छ एकदमै 100%
भोलि चाहिँ तपाईँ मैदानमा आउँदै गर्दा हिजो त तपाईँले त सबै कुरा छोडेर उहाँलाई समर्थन गर्नुभएको हो नि त, पैँचो पनि होइन हुन तपाईँलाई समर्थन गरेको तैपनि, तर विश्वास छ कि भोलि तपाईँ मैदानमा हुँदै गर्दाखेरि बालेन शाहको समर्थन पनि राधा पोखरेललाई हुन्छ।
एकदमै रहन्छ, एकदमै रहन्छ।
अब मेरो अन्तिममा चाहिँ तपाईँको अहिले समकालीन नेताहरूमध्ये तपाईँले भन्नुभयो राजनीति खालि बाहिर बस्ने गाली गर्ने फोहोरी हो भन्नुभन्दा आफै गएर सफा गराउन खालि राजनीति फोहोरी खेल भनेर गाली गरेर मात्र हुँदैन भन्ने हिसाबबाट प्रेरित भएर तपाईँ आउँदै हुनुहुन्छ।
हजुर,
पुराना चाहिँ सबै दल सबै नेता एकदम डेड एक्सपायर खत्तमै हुन् कि त्यहाँ पनि केही छन् राम्रा मान्छेहरू?
एकदमै राम्रो छन्। म नामै लिएर भन्नुपर्दा पनि मैले भन्छु, मलाई युवा नेताहरूमा गगन दाई है, योगेश दाई, घनश्याम दाईहरू एकदमै राम्रो लाग्छ। उहाँहरू जुन उहाँहरूको छ नि, उहाँहरूले भिजन लिनुहुन्थ्यो त्यो हामी अझ योभन्दा अगाडिकै कुरा गरौँ न, 5 वर्ष अगाडि एकदमै राम्रो लाग्थ्यो क्या उहाँहरूले। तर त्यही दलभित्र गइसकेपछि, त्यही पार्टीभित्र गएपछि उहाँहरू बोल्न नसक्ने, उहाँहरूले जे भनौँ, ठुलो टाउकोहरूले जे भनौँ त्यही गर्नुहुन्छ, त्यो भएपछि नराम्रो भन्ने। अब अझ पुराना नेताहरूको कुरा गर्नुपर्दा माधव नेपाल शालीन लाग्छ, केपी ओलीज्यूको चाहिँ भाषणदेखि लगायत जे होस् उहाँको त्यो एउटा छ नि एक्टिभ यो एजमा पनि त्यो सबैको भन्नाले।
जुझारुपन यो उमेरमा पनि।
अनि हामी जस्तो हामी 2-3 दिन अलि रेगुलर काम गऱ्यौँ भने काम गर्न सकेनौँ भनेर टायर्ड हुन्छ भने ओहो उहाँ त्यस्तो रोगी भएर त्यस्तो गर्न सक्नुहुन्छ भने एउटा ऊर्जा हुँदो रहेछ क्या होइन।
ए
सबैको सबैको आफ्नो आफ्नो छ, नभएको होइन, तर हामीले जे चाहेको थियौँ उहाँहरूबाट पुरा हुन सकेन भन्ने मात्रै हो क्या। किनभने आज त अब 70 वर्षदेखि त काङ्ग्रेसकै दबदबा हो नि त होइन, 30-40 वर्षदेखि माले हुँदै एमाले उहाँहरूले राजनीति गरिरहनु भएको छ त। हामीले भनेको हामी राजनीतिमा जाने हो, तर हामी राजनीति गर्न जाने चाहिँ होइन कि, हामी राजनीतिमा प्रवेश गर्ने हो तर हामी राजनीति गर्ने होइन। राजनीति भनेको त फोहोरी खेल भनिएको छ नि, होइन है। राजनीतिमा चाहिँ यस्ता यस्ता मान्छे पनि आउनुपर्ने रहेछ है, रचन है भन्ने देखाउनु पर्यो। जस्तो आज मिडिया लाइनमा होइन यो मिडिया लाइन त नराम्रो छ भनिन्छ नि, किन नराम्रो? मिडिया लाइन नराम्रो होइन नि, त्यहाँभित्र भएका मान्छे नराम्रो हो क्या। राजनीति पनि नराम्रो होइन नि त। राजनीति भनेको त हामी राजनीति त हरेक ठाउँमा, जस्तो यहाँ हजुर म कुरा गरेको यहाँ पनि राजनीति छ के, खाने बस्ने सुत्ने हरेक ठाउँमा त राजनीति छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ यो जुन राजनीति भनिएको छ नि आफैमा नराम्रो होइन, यहाँ भएको मान्छे चाहिँ नराम्रो हो क्या। त्यसले गर्दाखेरि सबै मान्छे यहाँ नराम्रो छैनन्, तर सीमित मान्छेहरूले गर्दाखेरि चाहिँ कब्जा गरिदियो क्या। त्यसले गर्दा पनि यही
अब माधव कुमार नेपाल र केपी ओलीलाई एकैचोटि मन पराउने मान्छे सायद दुर्लभै होला नि अहिले उहाँहरूको बिचमा त एकदमै धेरै कटाक्ष छ होइन।
एकदमै मैले भने
तपाईँलाई एउटापन माधव नेपालको मनपर्छ कुनैपन होइन, अर्कोपन फेरि केपी ओली मनपर्छ।
युवाहरूको पनि मैले कुरा गरेँ, उहाँहरू हुनुहुन्छ है, रामकुमारी झाँक्रीहरू मन पर्थ्यो, उहाँहरू पनि युवा हुनुहुन्थ्यो है। हामी युवाले त मन पराउने युवा नै हो नि त। अनि जस्तो उहाँहरूको कुरा जो सिनियर लिडरहरू हुनुहुन्छ उहाँहरू भनेको चाहिँ माधव नेपाल र केपी ओली राम्रो लाग्थ्यो मलाई। उहाँ शालीनता उहाँ माधव नेपालको भयो, केपी ओलीको एउटा जुझारुपन होइन, अनि हामीलाई चाहिँ एउटा प्रेरणा पनि मिल्ने के, जस्तो उहाँ जस्तो मान्छेले त यत्तिको काम गरिरहनु भएको छ भने हामी चाहिँ किन यस्तो त।
काम गर्ने जुझारु यो उमेरमा पनि होइन,
किनभने अहिले पनि केपी ओलीको भाषण सुन्दाखेरि चाहिँ यस्तो हुन्छ कि अरू कसैको नसुने उहाँको सुनौँ जस्तो हुन्छ। त्यो भनेको त उहाँको सबै कुरा नराम्रो होइन नि त, हामीलाई राम्रो पनि त लाग्ने केही छ त।
व्यक्तिगत सम्बन्ध पनि राम्रै छ तपाईँको होइन, दुवै नेतासँग, माधव नेपाल केपी ओलीसँग,
मेरो चाहिँ यस्तो छ, उहाँसँग मात्रै होइन, शेरबहादुर पिएमसँग पनि छ।
अरूसँग पनि छ। अलिक बढी निकटता चाहिँ केपी ओली या माधव नेपालसँग जस्तो देखिन्छ है बाहिरबाट हेर्दा, त्यो सञ्जालमा हेर्दाखेरि भित्री चिज तपाईँलाई थाहा होला।
त्यही हो, मैले अघि नै त्यो चाहिँ अगाडि नै मैले जस्टिफाई गरिसकेँ, अगाडि नै मैले भनि पनि सकेको छु होइन। म चाहिँ अब एउटा घरभित्र मात्रै सीमित, चुलो चौकामा मात्रै सीमित भएको नारी होइन नि त। फिल्डमै बसेर काम गरेपछि यहाँ सबैसँग भेटघाट गर्नुपर्छ। त्यो क्रममा चाहिँ राज्यकै मान्छेहरू नै राखेर कार्यक्रम गर्नुपर्ने या भेटघाट गर्नुपर्ने। जस्तो अब अहिले सेयर बजार कति समस्या छ, मैले पुग्नु पऱ्यो भने अब हाम्रो केपी ओलीकै पार्टीकै गभर्नर भनिन्छ, भेट्न जानुपर्छ भने कसलाई भेट्ने भन्दा बालकोटै पुग्नु पऱ्यो है। त्यसले गर्दा उहाँ अब अनि मैले अब केपी ओलीसँग भेटेँ यस्तो यस्तो छ भनेर कसलाई भन्ने त भन्दाखेरि त सामाजिक सञ्जाल हो, फोटो पोस्ट गर्नु पऱ्यो। फोटो पोस्ट गरेपछि ओहो केपी ओलीलाई भेट्न पुगेछन्, त्यो त छ हाम्रो समाज होइन। एउटा ट्याग त लगाइदिन्छ नि, तर त्यो ट्याग लगाउँदा पनि मलाई केही समस्या छैन।
त्यसमा तपाईँलाई समस्या छैन फेरि होइन, तपाईँले एमाले भने पनि समस्या छैन, केपी ओलीलाई भेटी भने पनि समस्या छैन, त्यति फराकिलो भएपछि त सिद्धिहाल्यो नि, अरू कुरा गर्नै परेन।
समस्या छैन मलाई। म त एउटा राइटर हो, अनि म एउटा राइटर हो, एउटा म सामाजिक अभियन्ता हो होइन। महिला र बालबालिकाको विषयमा चाहिँ म इस्युहरूमा उठाउँछु। यहाँले भन्दै गर्नुहुन्छ भने सबैभन्दा बेसी प्रधानमन्त्री केपी ओली हुँदाखेरि उहाँले बोलेको हरेक कुरालाई लिएर म आर्टिकल लेख्ने मान्छे मै हो होइन। किनभने मलाई उहाँ मन पनि पर्छ, तर उहाँले गरेको विरोध काम नेगेटिभ कामको विरोध गर्ने क्षमता पनि मसँग छ क्या। त्यसले गर्दाखेरि
राम्रोलाई राम्रो भन्ने मुटु पनि छ, नराम्रोलाई आलोचना गर्ने मुटु पनि छ तपाईँसँग होइन।
छ। यहाँले आज मेरो फेसबुकमा हेर्नुभयो भने प्रधानमन्त्री हुँदा, केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँलाई लगभग मैले 30-40वटा आर्टिकल लेखेको छु क्या। गगन दाईसँग पनि मेरो भेट भएको उहाँलाई आर्टिकल लेखेरै हो क्या। त्यो हो नि त। किनभने विरोधलाई विरोध र सही कामको मूल्याङ्कन चाहिँ हामीले गर्न सक्नुपर्छ। आज हाम्रो देश चाहिँ यस्तो नभइदियोस् कि भोलि हस्पिटल जाँदाखेरि तपाईँ काङ्ग्रेसको कि एमालेको, नभए म चेकअप गर्दिनँ, म त एमालेको डक्टर हो भन्ने दिन नआओस् के, म काङ्ग्रेसको डक्टर हो भन्ने दिन नआओस्। आज यहाँले काम गर्न जानुहुन्छ, म काङ्ग्रेसको भन्यो भने हतार काम गरिदिन्छन्, काङ्ग्रेसको सरकार छ नि त, एमालेको गर्दैन है। अब भोलि एमालेको सरकार आउँदाखेरि चाहिँ ए एमालेको सरकार छ काम गरिन्छ, यस काङ्ग्रेसको गर्दैन भन्ने होइन नि त। नागरिकलाई भनेको कहिले पनि कित्ताबन्दीमा भागभन्डा गर्नु हुँदैन के।
हजुर, अब मेरो अन्तिम प्रश्न चाहिँ स्थानीय चुनावमा खास गरी केही क्षेत्रहरू काठमाडौँ, धरान, विशेष गरी स्वतन्त्रै प्योर स्वतन्त्रहरूले जितेको भनेको यही नै भनिन्छ, अन्त पनि भए पनि कहीँ न कहीँ पोलिटिकल इन्फ्लुएन्स त्यहाँ देखिन्थ्यो।
हो,
कसरी काम गरिरहनु भएको छ? बालेन हर्कहरूलाई नजिकबाट हेर्दाखेरि बालेनले प्रयास गर्दा गर्दाखेरि पनि कतिपय अवस्थामा गर्न नसकेको हो कि नदिएको भन्ने तपाईँले भन्नुभएको छ। हर्क साम्पाङले धरानबाट जसरी काम गरिरहनु भएको छ, यो दुईजनालाई हेर्दाखेरि के लाग्छ, कसरी हेर्नु भएको छ उहाँहरूको कामलाई चाहिँ तपाईँले?
काठमाडौँमा काम गर्न दिइया छैन,
नसकेको भन्ने कुरा स्वीकार गर्नुहुन्न तपाईँ होइन, नदिएकै हो त्यो?
नसकेको होइन, नदिएकै हो। हामी अब त्यो जुन फोहोरको कुराहरू छ त्यहाँ पनि हामी जाँदैछौँ, हाम्रो टिमसहित त्यहाँ जाँदैछौँ, के रहेछ त होइन, त्यहाँका नागरिक, हामी पनि त नागरिक हो नि होइन, नेताहरूसँग कुरा गरिएन भने त हामीसँग पनि त गरिएला नि भनेर त्यहाँ पनि हामी जाने कुरा गरिरहेछौँ। र धरानको कुरा गर्दाखेरि चाहिँ उहाँले जसरी अहिले एउटा नागरिकै पहिला अरूलाई सुधार गर्न होइन, अरूलाई सफा गर्न आफैबाट सुधार गर्नुपर्छ, आफै सफा राख्नुपर्छ भनेर अभियान त चलाउनु भएको छ, तर उहाँले त्यसरी खटेरै काम गर्नु हरेक ठाउँमा होइन, उहाँ हरेक ठाउँमा त्यसरी पुग्नु हुँदैन जस्तो लाग्छ। किनभने उहाँले गर्ने त त्यो मात्रै प्रायोरिटी होइन नि त, कस्तो कस्तो काम होला त होइन। त्यसले गर्दाखेरि उहीँ त्यसरी खटेर गर्नु हुँदैन भने त एक प्रकारले त्यो राम्रो पनि छ होइन। उहाँ जानुभयो भन्दाखेरि गर्नु त्यो राम्रो छ, त्यो ठिक छ।
जनसहभागिता लिएर काम गर्नुभएको छ तपाईँले, अफ डेमा मात्रै हो नि त, शनिबार या अरू अरू दिनमा?
उहाँको त्यो कुरालाई त त्यो हामीले त अहिले एकदमै राम्रो छँदैछ होइन। त्यो भोलि गएर हामीले गर्ने भनेको पनि त्यही, हामीले उहाँबाट त राम्रो नराम्रो सबै सिकेका छौँ नि त। त्यसले गर्दाखेरि यहाँको भनेको काम गर्न दिएको छैन, उहाँको भनेको काम गरिरहनु भएको छ। बिचमा विरोधहरू विभिन्न कुराहरू, एउटा सानो कुरा बोल्दाखेरि त्यसलाई इस्यु बनाए।
आफ्नो शैलीहरू हुन्छन् काम गर्ने कुरामा, तर जे भए पनि चर्चा त स्वतन्त्रहरूकै छ काम गराएको होइन।
स्वतन्त्रकै छ, एकदमै छ।
धेरै 753मा 752 51बाट के गर्दैछन् थाहा छैन,
तर यो बिचमा चाहिँ के भयो भने स्वतन्त्रहरूले काम गरेर देखायो भने त भोलि गएर सबै स्वतन्त्र आउने भयो नि त। त्यसले गर्दा दलहरूले पनि के गरिदियो भने स्वतन्त्रले काम गर्यो भने चाहिँ हाम्रो चाहिँ छैन है, अब हामी विस्थापित हुने भयौँ भनेपछि उनीहरूले आफ्नो मुठीमा कब्जा गरेर राखेका छन् के।
काम गर्न नदिने खुट्टा तान्ने प्रवृत्ति हुनसक्छ यो बिचमा।
पछिल्लो समय बालेन सरकै अस्ति एउटा त्यो लाइभ प्रोग्राम थियो नि होइन, त्यो लाइभ मिटिङमा पनि मैले सुनिरहेको थिएँ, उहाँले पहिला बोल्ने बोलीलाई र अहिले पछिल्लो समयको बोलीहरू नै एकदमै कम भइसक्यो क्या। भने चाहिँ त्यो त हामीले बुझिरहेछौँ त होइन। यो ठाउँमा चाहिँ अहिले बालेन सरको ठाउँमा चाहिँ अरू नै नेताहरू भए हामी जनताहरू कहाँ चुप लाएर बस्थ्यौँ होला त, फोहोरै लगेर उनीहरूकै घरमा हाल्थ्यौँ होला नि होइन, कति सहने त। तर यो भनेको त काम गर्न नदिया हो नि त। बरु हामीले घरभित्रै व्यवस्थापन गरेका छौँ, आज एक महिना भयो फोहोर उठ्न सकेको छैन होइन। अरू त समस्या कहाँ छन् कहाँ छन्, पहिला भनेको त फोहोर हो नि त। त्यसले गर्दाखेरि अब कति ठाउँमा हेर्नु त कति रोगहरू आइसक्यो नि त, त्यही पनि हामीले घरभित्रै व्यवस्थापन गरेका छौँ। त्यो भनेको राजनीतिक दलले दिएन है, यिनीहरूलाई त कसरी हुन्छ चुनावसम्म चाहिँ यही राख्नु छ क्या, त्यो हुन पनि सक्छ फेरि त्यस्तो छ।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
हस्, thank you so मच.